नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा मुलुकको समसामयिक राजनीति सँगसँगै विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका बाछिटामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका तरङ्गले नेपालको राजनीतिलाई पक्कै पनि काहीँ न काहीँ प्रभाव पारिराखेको हुन्छ। चाहे त्यो अमेरिकाको हो, चाहे रसियाको, चाहे चाइनाको, चाहे मध्यपूर्वको, यी सबै भारत, यी सम्पूर्ण कुराको पटाक्षेप नेपालको राजनीतिमा देख्न सकिन्छ। आज पनि विश्व राजनीतिमा देखिएका पटाक्षेपको केही न केही बाछिटा नेपाली राजनीतिमा पनि छ। यी सम्पूर्ण कुरालाई गहिरोसँग केलाउनका निमित्त आजको चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक एवं विश्लेषक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई चाहिँ मेरो हार्दिक नमन।
अब अलिकति नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा केन्द्रित भएर त्यहीँबाट कुरा सुरुवात गरौँ जस्तो लाग्यो। गएको महासमिति बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले जुन आफ्नो एउटा प्रस्ताव अगाडि लिएर आए, त्यहीले गर्दा प्रचण्ड र शेरबहादुर देउवाको अथवा काङ्ग्रेस र माओवादीको बीचको सम्बन्धमा चाहिँ विच्छेद हुने अवस्था उत्पन्न भयो र त्यो एउटा गठबन्धन बन्यो, त्यो पनि टिकेन र अहिले अर्को गठबन्धन छ। त्यो कुराले नेपाली काङ्ग्रेसभित्र हलचलै ल्यायो, कतिपटक बैठक पनि सर्यो, अझ त्यसमाथि विश्वप्रकाश शर्मा थपिए फेरि एक्जिट पोलिसीका नाममा दुईटा महामन्त्री साह्रै टाउको दुखाइ बनेका थिए देउवाकालाई। तर अन्ततोगत्वा गगन थापाको प्रस्ताव चाहिँ केन्द्रीय कमिटीले अनुमोदन गर्यो, भलै विश्वप्रकाशको गरेन। के गगन थापा अब नेपाली काङ्ग्रेसमा हावी भएका हुन् र 15औं महाधिवेशनमा सभापतिको दौडका लागि गगन थापा बलिया पात्रका रूपमा अगाडि सरेका हुन्? के हो खास कुरो? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, नेपाली काङ्ग्रेसलाई त्यसलाई बुझ्न, त्यसको इतिहास हैन, त्यसको संस्कृति, त्यसपछि गएर त्यसको चाहिँ स्ट्रक्चर, चरित्र, त्यो सबैलाई हेर्दाखेरि जुन चाहिँ प्रस्ताव पास गर्न गगनजी सफल भएका छन्, मलाई लाग्छ त्यो नहुनुपर्ने थियो, भयो। किन भन्दाखेरि चाहिँ एब्सोल्युट मेजोरिटी चाहिँ शेरबहादुर देउवाको केन्द्रीय समितिमा छ। गगनजी हिजो चुनाव लड्दै गर्दाखेरिमा चाहिँ इतर समूहबाट उहाँ चुनाव लड्नु भएको र चुनाव लड्दै गर्दाखेरि आफ्नो सभापति हारेको, तर गगनजी जितेको। त्यो भएको कारणले गर्दाखेरि त्यो समूहको र त्यहाँको अङ्कगणित र त्यसपछि गएर त्यहाँको समीकरणलाई हेर्दै गर्दाखेरिमा चाहिँ गगनजी चाहिँ हाबी भएकै हो। पोलिटिकल्ली उहाँले चाहिँ जित्नु भएको हो र पोलिटिकल्ली जित्दै गर्दाखेरिमा चाहिँ त्यो दिन चाहिँ सङ्ख्या गौण हुँदो रहेछ भन्ने कुरा गगनजीले पुष्टि गरे हो।
तर उनले उठाएको एजेन्डा काङ्ग्रेसका नेताहरूका लागि ठिकै जस्तो पनि छ, कार्यकर्ताहरूका लागि ठिकै जस्तो पनि छ। एउटा काङ्ग्रेसको कार्यकर्ताले अथवा नेताले अथवा काङ्ग्रेस हुँ भन्ने मान्छेले रुख चिन्हमा भोट हाल्न नपाउने अवस्था थियो नि। काङ्ग्रेसको पार्टीले अथवा कसैसँग चुनाव अगाडि नै गठबन्धन गरेर लड्यो भने, माओवादीसँग गऱ्यो भने माओवादीलाई हाल्नुपर्ने, समाजवादीसँग गऱ्यो समाजवादीलाई हाल्नुपर्ने, राप्रपासँग गऱ्यो राप्रपालाई हाल्नुपर्ने, एमालेसँग त अहिलेसम्म भएको छैन गरे त्यहाँ पनि हाल्नुपर्ने होला। मैले काङ्ग्रेसका कार्यकर्ताले आफूले आफ्नो चिन्हमा भोट हाल्न पाउने कुरा पनि यसरी लड्नुपर्ने हो र पार्टीभित्र?
होइन, त्यो एउटा कुरा के हो भन्दाखेरि चाहिँ अहिले काङ्ग्रेस काङ्ग्रेस नै चाहिँ रहेको अवस्था हो कि होइन, प्रश्न महत्त्वपूर्ण त्यो हो। चाहे त्यो कार्यकर्ताको लेभलमा भनौँ, चाहे त्यो चाहिँ नेतृत्वको लेभलमा भनौँ, त्यो महत्त्वपूर्ण प्रश्न हो। त्यो सवालमा चाहिँ गगनजीले चाहिँ जसरी चाहिँ काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्न पाउनुपर्छ भनेर लिएर आउँदाखेरि त त्यो चाहिँ जस्टिस गरे हो, होइन, जस्टिस गरे हो, त्यो न्याय गरे हो।
झट्ट हेर्दा त जस्टिस
तर अब एउटा कुरा के बुझ्नुपर्छ हामीले भन्दा 21औँ शताब्दी प्रवेश सँगसँगै इन्ड अफ आइडियोलोजी एउटा यसरी बुझ्नु पर्यो। 1992मा फ्रान्सिस फुकुयामाले इन्ड अफ हिस्ट्री भनेर भने होइन। अब इन्ड अफ आइडियोलोजी हो। आइडियोलोजी भइसकेपछि अहिलेको परिस्थिति के हो भनेर भन्दाखेरि अब कुनै पनि विचारले काम गर्नेवाला छैन। पहिला त बुझौँ, विचारले काम नगरिसकेपछि जाने पर्ने कहाँ हो त? अल्टिमेटली पपुलिजममा जाने हो। किनभने पपुलिजमबाट नयाँ आइसके, पपुलिजमबाट बालेनजीहरू आए, पपुलिजमबाट रविजीहरू आए होइन, पपुलिजमबाट हर्कजीहरू आए, पपुलिजमबाट चाहिँ आइरहेको छ। सो त्यो पपुलिजमलाई काउन्टर गर्नको लागि अहिलेको लिडरसिप, अहिलेको चाहिँ काङ्ग्रेसको चाहिँ जुन स्ट्रक्चर, त्यसको चाहिँ चालचलन शैली, यसले चाहिँ थेग्न सक्ने अवस्थामा थिएन तिनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि। त्यसले गर्दाखेरि मूल रूपमा चाहिँ पपुलिजमसँग प्रतिस्पर्धा गर्नको लागि गगनजीको नेतृत्व, विश्वप्रकाशको नेतृत्व भनेको काङ्ग्रेसका लागि चाहिँ अपरिहार्य भएर आएको स्थिति हो। तपाईँ हेर्दै जानुहोस्, परिस्थिति कस्तो बनिसकेको छ मूल प्रवाहका राजनीतिक दलहरूका लागि भने नयाँ युवा एउटा पनि चाहिँ त्यो पार्टीमा प्रवेश गर्न चाहँदैन, चाहे त्यो काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, युवाहरू कोही पनि प्रवेश गर्न चाहँदैन। युवाहरू टोटल्ली त्यहाँबाट चाहिँ डिट्याच भएका छन् र बाँकी रहेको अहिले 8-10 लाख कार्यकर्ता जे भनेर भनिएको छ तिनीहरू भने हिजोका पनि कार्यकर्ता हुन्, भोलिका पनि कार्यकर्ता हुन् र उनीहरू चाहिँ मोस्ट अवसर कुरेर बसेका चाहिँ अवसरवादी कार्यकर्ताहरू धेरै छन्। त्यसले गर्दा भोलि अर्कोतिर चाहिँ वेभ आयो भने ती अर्कोतिर पनि सर्न सक्छन्।
भनेपछि पपुलिजमसँग प्रतिस्पर्धा गर्न अथवा लड्नका लागि गगन थापाको चाहिँ काङ्ग्रेसमा जरुरी हो, त्यो कुरा काङ्ग्रेसले बुझ्या हो।
त्यो एक्ज्याक्टली जरुरी हो। काङ्ग्रेसले बुझ्या हो भनेर भन्दा पनि काङ्ग्रेसको चाहिँ जुन नेता कार्यकर्ता हुन् त्यो नेता कार्यकर्ताले चाहिँ बुझेको स्थिति हो।
अब यहाँले यो भनिरहँदा नि फेरि अर्को एउटा स्कुल अफ थटबाट हेरौँ कि गगन र रामकुमारी झाँक्री सायद एउटै ब्याज हुन् राजनीतिका, उनीहरू सँगै 62-63को आन्दोलनमा ढुङ्गा हान्दा चर्चामा आएका पात्र हुन्। उनी अखिलको अध्यक्ष थिइन्, उनी नेवी सङ्घको महामन्त्री थिए, एउटै एउटै उनीहरूको ऱ्याङ्क हो।
ऱ्याङ्क एन्ड फाइल उस्तै हो
यही बेला रामकुमारी झाँक्री चाहिँ पार्टीमा पराजित भएकी छिन्। फेरि तपाईँले पपुलिजमको चर्चा गरिरहँदा उनी नि पपुलिजम नै हुन्, पार्टीमा देखाउने एउटा सोकेसमा राखेर बिक्री गर्न सक्ने नेतृत्व हुन्, तर उनी कहिले पनि नाम नसुनेको पात्रसँग चाहिँ पराजित भइन् यही बेलामा फेरि। अनि कसरी यहाँनिर ठ्याक्क कुरो मिल्न आउँछ?
यही बेलामा। अब त्यो रामकुमारी झाँक्रीको चाहिँ पराजित भनेको चाहिँ इलेक्टेड चाहिँ इलेक्ट्रोलबाट चाहिँ पराजित भएको हो। त्यो इलेक्ट्रोल भनेको पार्टीको चाहिँ मूल्यले चाहिँ जे भन्छ त्यतैतिर जाने स्थिति हो, जसलाई ल्याउन चाहन्छ उसैले लिएर आउने हो। त्यहाँनिर चाहिँ रामकुमारी झाँक्रीलाई चाहिँ ल्याउन नचाहेको चाहिँ देखियो, त्यति मात्रै बुझ्ने हो त्यसलाई, किनभने उनी पराजित हुन्थ्यो र उनी चाहिँ यदि मासमा जान्थेन भने उनी पराजित हुँदैन थियो।
तर उनी पनि पपुलिजम नेत्री नै हुन्।
होइन, पपुलिजम नै हो, होइन, पपुलिजमको नेत्री नै हो, तर चाहिँ उनी मास फेस गर्नलाई चाहिँ उनलाई गाह्रो थिएन। अब यो चाहिँ सानो एउटा चाहिँ सेलेक्टेड ग्रुपबाट चाहिँ निर्वाचित गरेको कुरालाई चाहिँ त्यति धेरै महत्त्वका साथ हेरिनुपर्छ भनेर
तर गगन थापाको हकमा पनि केन्द्रीय कमिटीले अनुमोदन गर्नु भनेको त सारा काङ्ग्रेसका महासमिति सदस्य, महाधिवेशन प्रतिनिधिहरूले गरे त होइन नि हो फेरि।
गगनजीले चाहिँ समहाउ त्यहाँको इक्वेसनलाई भत्काउन पनि सफल भएको स्थिति पक्कै पनि हो।
भनेको काङ्ग्रेसभित्रको इक्वेसन भत्किसक्यो,
इक्वेसनलाई एक लेभलमा भत्काइसकेको स्थिति हो। त्यसमा गगनजीको मात्रै होइन कि गगनजी अथवा चाहिँ शेखरको चाहिँ जुन समूहहरू छ त्यो कुनै न कुनै रूपमा चाहिँ त्यो पुरानो संस्थापन के अरे जुन संस्थापन छ आजको त्यो संस्थापनलाई चाहिँ एक लेभलमा भत्काउन चाहिँ उनीहरू सफल भइसकेको स्थिति छ।
देउवा कमजोर भयो हुन्।
देउवा निश्चित रूपमा कमजोर हुनुभएको
के कारण देउवा कमजोर र गगनसँग हच्किने अवस्थामा पुगे, के लाग्छ यहाँलाई?
होइन। यस्तो हो, देउबाको उहाँको के हो भन्दाखेरि आफूले गर्न सक्ने, खेल्न सक्ने र उमेरका कारणले गर्दाखेरि उहाँलाई चाहिँ त्यो परिस्थिति चाहिँ सिर्जना भएको होइन भने राजनीतिमा आज पनि देउबा चाहिँ होइन म प्रतिस्पर्धामा मैदानमा निस्किन्छु भन्दै गर्दाखेरिमा चाहिँ फेरि पनि उहाँसँग प्रतिस्पर्धा गर्न सक्ने स्थितिमा चाहिँ अरू कोही पनि रहँदैनन्। तर अब देउबा आउँदैनन् भन्दै गर्दाखेरिमा चाहिँ उनीसँग जुन ओत लागेका अलिकति ढुलमुले चाहिँ नेता कार्यकर्ताहरू हुन्, उनले चाहिँ ओत खोज्दै हिँड्ने जाने क्रममा चाहिँ त्यहाँ गगनजीकामा गए, शेखरजीकामा गए, त्यो जाने क्रम चाहिँ कन्टिन्यू चलिरहेको स्थिति हो।
अब गगनसँग हच्के, कमजोर बने देउवा, गगनको प्रभाव बढ्यो यहाँको कुरा सुन्दाखेरि।
गगनको निश्चित रूपमा प्रभाव बढेको छ। त्यो के हो भन्दाखेरि अहिलेको पोलिटिक्स भनेको चाहिँ आइडियोलोजी बेस्ड पोलिटिक्स होइन। अहिलेको पोलिटिक्स भनेको चाहिँ टोटल तपाईँको चाहिँ कहाँ कति कार्यकर्ता छन् भन्ने कुराले पनि त्यति धेरै डिटर्मिन गर्दैन। अहिलेको पोलिटिक्स भनेको चाहिँ तपाईँले चाहिँ सामाजिक सञ्जालदेखि लिएर चाहिँ तपाईँले कति पपुलिजमका कुराहरू गरेर चाहिँ पिपुललाई चाहिँ एक लेभलमा वर्ग ल्याउन सक्नुहुन्छ, त्यही नै आजको पोलिटिक्स हो। त्यो पोलिटिक्सको लागि गगनजी सबैभन्दा एप्रोप्रिएट पात्र हो।
भनेपछि विश्वप्रकाश शर्मासँग हच्केनन्, विश्वप्रकाश शर्माले एक्जिट पोलिसीको जुन कुरा ल्याएको थियो त्यो अस्वीकार गरे देउबाले। विश्वप्रकाशले अब देउबा प्रधानमन्त्री बन्नुहुन्न भनेर सार्वजनिक रूपमै बोल्दे, त्यसको उत्तर देउबाले दिए कि मलाई कसले हटाउने, म मेरो इच्छाले हट्ने कुरो हो भनेर उनले तुरन्तै मलाई कसैले हटाउन सक्दैन भनेर जवाब दिए। गगनको विषयमा उनी सहमत हुन पुगे, विश्वप्रकाशको विषयमा चाहिँ उनी सहमत हुन पुगेनन् र केन्द्रीय कमिटीले त्यो कुरा अनुमोदन गरेन। किन?
होइन, अब यो शेरबहादुर देउबा पार्टी सभापतिज्यूको पनि एउटा महत्त्वपूर्ण चाहिँ पाटो के हो भन्दाखेरि पार्टीमा उहाँको जबरजस्त होल्ड छ, त्यसमा कुनै दुविधा छैन। तर होल्ड पनि के हुन्छ भने त्यो एउटा समयसम्म हुन्छ,
निश्चित समय
निश्चित समयसम्म हुन्छ। त्यो किनभने अब समय घर्केको हो, त्यो कुरा चाहिँ उहाँले पनि आफैले पनि बुझ्नुहुन्छ। र शेरबहादुर देउबालाई राम्रो के कुरा थाहा छ भन्दाखेरि चाहिँ मलाई यहाँसम्म चाहिँ लिएर आउने चाहिँ जुन शक्ति हो त्यो शक्तिले चाहिँ मलाई टेको नलाउन्जेलसम्म म फेरि पनि चाहिँ जान सक्छु सक्दिनँ भन्ने कुरामा उहाँको आन्तरिक राजनीतिबाट मात्रै डिटर्मिनेसन हुन्छ भन्ने कुरामा उहाँलाई विश्वास छैन।
त्यो भएको कारणले गर्दाखेरि गगनजीहरूलाई चाहिँ आज जसरी चाहिँ आन्तरिक रूपमा बाह्य रूपमा जसरी चाहिँ उनलाई सहयोग भइरहेको छ, समर्थन आइरहेको छ, जसले गर्दाखेरि गगनजीहरूले चाहिँ त्यो एउटा पल्टी मार्ने कामहरू चाहिँ गरिरहेको पक्कै पनि देखिन्छ।
विश्वप्रकाशको हकमा
अनि विश्वप्रकाशकोमा चाहिँ विश्वप्रकाश चाहिँ एउटा आइडियोलोजिकल लिडर हो होइन। उहाँ चाहिँ आइडियोलोजीमा कुरा गर्नुहुन्छ, एक्जिट पोलिसीहरू लिएर आउनुहुन्छ, भोलि चाहिँ अर्को पोलिसी पनि उहाँले लिएर आउनुहुन्छ होइन। तर अब के हो भन्दाखेरि चाहिँ अहिलेको पोलिटिक्स भनेको चाहिँ मासको सेन्टिमेन्टलाई कसरी क्यास गर्ने भन्ने कुरा हो। त्यो मासको सेन्टिमेन्टलाई क्यास गर्ने हकमा चाहिँ विश्वप्रकाश भन्दा गगनजी धेरै अगाडि हुनुहुन्छ।
गगन अगाडि। अब यो कुरा बोकेका गगन पनि अत्यन्तै महत्त्वाकांक्षी व्यक्ति हुन्। यसअघि गगन कृष्णप्रसाद सिटौलाको प्यानलबाट महामन्त्री लडे, त्यसपछि उनको जिगज्याग छ। त्योभन्दा अगाडि उनी गिरिजाप्रसाद कोइराला, सुजाता कोइराला, रामचन्द्र पौडेल अनेकका क्याम्पमा थिए। त्यो क्याम्प उनी वक्र गतिमा अगाडि बढ्दै आउँदा कृष्ण सिटौलाको प्यानलबाट महामन्त्री लडेका गगन शेखरको प्यानलमा आएर महामन्त्री लड्न पुगे। अब आउने महाधिवेशन, 15औं महाधिवेशनमा गगन कहाँ हुनेछन्? उनी आफै सभापतिका दावेदार भएर अगाडि आउनेछन् अथवा गगनको लड्ने फोरम चाहिँ यहाँले कहाँ देख्नुहुनेछ?
होइन, उनी सभापतिमै चुनाव लड्छन् नि, त्यो त देखिसकियो नि। गगनजीको जसरी चाहिँ उनले सबैलाई प्रयोग गर्दै चाहिँ उनी आफू फुट फुट निस्किरहेका छन् होइन, त्यो निस्किँदै गर्दाखेरिमा चाहिँ गगनजी सभापतिको चुनाव लड्छन्, जित्छन् हार्छन् त अलग कुरा हो।
जित्छन्
एकपल्ट अहिले सभापतिको चुनाव लडेर अर्को पटक त जित्ने भयो नि त
भनेपछि गगनको अर्जुन दृष्टि काङ्ग्रेसको पार्टी सभापति।
पार्टी सभापति र त्यसपछि गएर देशको प्रधानमन्त्री।
अब त्यो सोच्या जस्तो हुन्न जीवन भन्ने त गीतै छ, आफू ताक्छु मुढो बन्जरो ताक्छ घुँडो भन्ने पनि छ। अब यदि सक्सेस भएछन् गगन सभापतिमा सक्सेस भए भने गगन थापाको नेतृत्वको काङ्ग्रेस साँच्चीकै चाहिँ धारिलो काङ्ग्रेस बन्नेछ। अहिले त भुत्ते काङ्ग्रेस छ, लाग्छ यहाँलाई त्यो काङ्ग्रेस
त्यो पपुलिजमको काङ्ग्रेस हुनेछ, विचारको काङ्ग्रेस हुनेछ होइन, पपुलिजमको काङ्ग्रेस चाहिँ पक्कै पनि हुनेछ।
टिकाउ हुनेछ?
अब पपुलिजमको पोलिटिक्सलाई कतातिर चाहिँ कन्भर्ट गर्ने भन्ने कुरा हो, किनभने अब हाम्रो पोलिटिक्स हाम्रो हातमा मात्रै सबै कुराहरू छैनन्। यो के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कहीँ न कतै भू राजनीतिदेखि लिएर चाहिँ विश्व राजनीतिले चाहिँ त्यसलाई प्रभाव पारिरहेको हुन्छ।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यही व्यवस्था, यही प्रणाली होइन, अनि यही चाहिँ संसदीय अभ्यास होइन, यस्तै खालको चाहिँ स्थिति चाहिँ निरन्तर रूपमा चाहिँ जाने हो भने चाहिँ गगनजीहरूको फ्युचर त यसैमा छ नि त।
भनेपछि गगन यसरी अगाडि आउनु भनेको शेखरका लागि खतरा हो।
शेखरलाई खतरा भन्दा पनि चाहिँ शेखरको लागि चाहिँ एउटा सहज वातावरण पनि हुनसक्छ,
शेखर आफै सभापतिका दावेदार छन्,
त्यो नेगोसिएट हुन सक्ला
उनी छोड्न सक्छन् त?
होइन। अब संसदीय दलमा छोडे आयो नि त,
भनेपछि एउटा प्रधानमन्त्री अर्को सभापति बन्न सक्ने सम्भावना पनि हुन्छ।
त्यो पनि रहन्छ
तर एउटा कुरा छ नि काङ्ग्रेसमा, जस्तो यसअघि शेरबहादुर देउवा प्रधानमन्त्री थिए काङ्ग्रेसको, त्यति बेला काङ्ग्रेसको महाधिवेशन भयो, उनी सहजै सभापति जित्न सफल भए, सत्ताको प्रभाव रहन्छ। अब पनि काङ्ग्रेसको महाधिवेशन 2082मा हुँदा त्यति बेला प्रधानमन्त्री शेरबहादुर देउवा हुनेछन् ओलीसँगको सहमति अनुसार। अनि उनी प्रधानमन्त्री भए भने फेरि उनको हातमा डाडु बन्ने हुन्छ, अनि उनका विपक्षी अथवा इतर पक्षले जित्न सक्छ?
होइन। अब यस्तो सहमति कार्यान्वयन होस् त्यो हामीले शुभेच्छा दिने कुरा हो, तर नेपालको इतिहासलाई तपाईँ हेर्नुभयो भने चाहिँ धेरै टाढा नजानुहोस्, 62 63 पछि आजसम्म नेताहरूका बिचमा भएका सहमति एउटा मात्रै कार्यान्वयन भएको मलाई देखाइदिनुहोस्
ए ओलीले छोड्दैनन् भन्ने हो यहाँको।
होइन। ओलीले छोड्छन् अथवा ओली त्योभन्दा पहिल्यै चाहिँ विविध कारणले चाहिँ छोड्नुपर्ने स्थिति आउन सक्ला होइन। अनि त्यो अवस्थामा चाहिँ यो सत्ता गठबन्धनको त चाहिँ के चाहिँ औचित्य र चाहिँ रहस्य रहन्छ
तर केपी ओलीले 2 दिन अगाडि मात्रै भनेका छन्, मलाई मन नपराउनेहरूका लागि खुसीको खबर, अब मेरो प्रधानमन्त्रीको समय भनेको 1 वर्ष 10 महिना 15 दिन मात्रै हो, म एक हप्ता अगावै निस्किन्छु भने।
भनेपछि उहाँलाई चाहिँ त्यो सूचना आइसक्यो कि त्यो त्यस्तो अवधिसम्म पुग्दैन भन्ने सूचना उहाँलाई पक्कै पनि आयो
ए
भनेपछि त्योभन्दा अगाडि नै उहाँ बहिर्गमन हुने चाहिँ लक्षण देखियो। होइन भने सहमति भइसकेको छ नि त्यो कुरा चाहिँ वाचन गरिरहनुको अर्थ के हो भन्दाखेरि यो कार्यान्वयन हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ कि।
ओलीलाई बहिर्गमन हुने सूचना आइसक्यो।
अब नभए चाहिँ त्यो बोल्नुपर्ने किन जरुरी छ? छैन नि त।
अनि त्यति मात्रै बोलेर म महिला प्रधानमन्त्री बनाउँदैछु पनि भने, जब आर्जु भारतबाट फर्किन् र भारतको सम्मानका विषयमा यहाँ चर्चा भयो, आर्जु देउवालाई 73को परराष्ट्र मन्त्री कमल थापापछि त्यो स्तरको सम्मान पाउने आर्जु देउवा, त्यो बिचमा धेरै परराष्ट्र मन्त्री गए। संयोगले त्यति बेला पनि प्रधानमन्त्री केपी ओली र परराष्ट्र मन्त्री कमल थापा थिए। अहिले पनि केपी ओली प्रधानमन्त्री र परराष्ट्र मन्त्री आर्जु देउबा। यसकारण झस्किया हुन् केपी ओली, के हो खासमा?
होइन, केपी ओली झस्क्या भने चाहिँ उनको जुनको हिजोको जुन समीकरण हो त्यो समीकरणले चाहिँ काम गरिरहेको छैन, जसले गर्दाखेरि चाहिँ उनलाई त्यो खालको अप्ठ्यारो स्थिति चाहिँ आइरहेको।
भारतले यो स्तरको सम्मान आर्जुलाई दिनु केपी ओलीलाई साइजमा राख्नलाई हो?
केपी ओलीलाई साइजमा राख्नुभन्दा नि शेरबहादुर देउवालाई म्यासेज दिएको। हामीले त्यसरी बुझ्छौँ।
किन तिमी तयार भएर बस भनेर?
शेरबहादुर देउवालाई के हो भन्दाखेरि चाहिँ यदि चाहिँ हाम्रो फेभरमा चाहिँ तिमी रह्यो भने तिमी सम्मान पनि पाउनेछौ, सबै कुरा पाउनेछौ, अन्यथा चाहिँ
केपी ओलीले कल्पना गरेका थिए आर्जु देउबालाई भारतले यो स्तरको सम्मान देला भन्ने?
मलाई लाग्दैन,
अकल्पनीय हो उनको लागि।
उनको लागि चाहिँ अकल्पनीय नै हो।
प्रचण्डले भने सही हो, एमाले अथवा केपी ओलीलाई बिच्काउनका लागि आर्जु देउबालाई भारतले यो स्तरको सम्मान दियो,
होइन, बिच्क्याउन लागि मात्रै नभएर केपी ओलीजीको चाहिँ वास्तवमा भारतको आजको जुन संस्थापन छ त्यो संस्थापनसँग चाहिँ
सम्बन्ध सुमधुर छैन
सम्बन्ध सुमधुर थिएन पनि, छैन पनि, र भोलिका दिनमा हुने पनि छैन।
भने अत्यन्तै अप्ठ्यारो स्थितिमा हुन् केपी ओली।
भारतका दृष्टिले अप्ठ्यारो स्थितिमा हो, तर चाहिँ अन्तर्राष्ट्रिय अरू खेलखण्डको हिसाबले त्यति धेरै अप्ठ्यारो स्थिति चाहिँ होइन।
कसको समर्थन छ केपी ओलीलाई?
होइन, त्यो त प्रष्ट देखिन्छ नि, जसले सरकार बनायो त्यसैको समर्थन त प्रष्ट छ नि, वेस्टर्नहरूले नै हो नि।
भनेको वेस्टर्नतिर। त्यसो त आर्जु देउबालाई त वेस्टर्नले नै बे गरिदिएको र प्रो अमेरिकनको त आर्जु र शेरबहादुर देउबालाई त त्यो बिल्ला नै छ त।
अनि सधैँभरि त्यसो रहँदैन नि त, परिवर्तन हुन्छ नि।
भनेपछि त्यो चेन्ज भएको। मोदीलाई के बाध्यता थियो आर्जुलाई यो स्तरको सम्मान दिनु?
होइन, त्यो त केपी ओलीलाई चाहिँ एक लेभलमा चाहिँ म्यासेज दिनुपर्ने थियो।
तर भू राजनीतिको प्रभाव पनि हो। जसरी बङ्गलादेशमा शेख हसिनाको उठीवास भएको थियो त्यो अनुसार मोदीको पनि हालत खराब हुँदै थियो र उनले भू राजनीतिक बाध्यताले पनि आर्जुलाई सम्मान दिनु थियो भन्ने कुरा पनि सुनिन्छ। यो हो,
होइन, एउटा नेपालबाट चाहिँ कुनै पनि किसिमको चाहिँ भारत विरोधी चाहिँ त्यस्ता खालका गतिविधिहरू नहुन्, त्यति मात्रै हो मोदीको चाहना।
त्यति मात्रै।
त्योभन्दा बेसी अरू यहाँ सरकार परिवर्तन गर्ने, नयाँ सरकार बनाउने त्यतातिर होइन। मात्रै जसरी चाहिँ आज भारत चाहिँ घेरिएको छ नि, बङ्गलादेशबाट घेरिएको छ, पाकिस्तानबाट घेरिएको छ, तपाईँको मालदिप्सबाट घेरिएको छ, र इभन हिजो अस्तिबाट चाहिँ जुन इन्डोनेसियामा चाहिँ सडक आन्दोलन सुरु भएको छ, अब मलक्का स्टेटबाट चाहिँ घेरिन्छ र नेपालबाट पनि घेरिँदै गर्दाखेरि भारत कहीँ न कतै हुँदै गर्दाखेरिमा चाहिँ भारतले कम्तीमा पनि नेपालबाट चाहिँ त्यस्ता किसिमका अप्ठ्यारो परिस्थितिहरू भारतको चाहिँ नेसनल सेक्युरिटी लगायतका चाहिँ भारतको आजको जुन संस्थापन छ त्यसलाई चाहिँ निकै नै प्रतिकूल प्रभाव पार्ने खालका चाहिँ गतिविधिहरू चाहिँ नेपालबाट नहोस् भनेर चाहिँ परराष्ट्र मन्त्रीलाई चाहिँ विशेष त्यो एउटा चाहिँ सम्मानसहितको आग्रह पनि गरेको हुनुपर्दछ।
ओली बिच्किएका हुन्,
ओली बिच्केका होइनन्,
किनभने उनले ठ्याक्कै त्यही सन्दर्भ पारेर महिला प्रधानमन्त्रीको कार्ड फाल्नुको पछाडिको अन्तर
होइन, ओलीजीले महिला प्रधानमन्त्री बनाउनु भयो, 30 वर्षमा पावरमा हुनुहुन्थ्यो, उहाँले बनाइसक्नुहुन्थ्यो। त्यो भने एउटा गफका लागि हो, एउटा पब्लिक कन्जम्सनका लागि गफ दिएको हो, त्योभन्दा अरू बेसी केही पनि होइन।
के का लागि भनेपछि भू राजनीतिको प्रभाव नेपालको राजनीतिमा राम्रैसँग देखिएको छ। यो सम्मानको पछाडि अथवा यो बोलीचालीको पछाडि अथवा अहिले जसरी गगन थापाको प्रस्ताव काङ्ग्रेसमा हाबी भएको छ, यो कतै न कतै भू राजनीति टकराव हो।
प्रष्ट रूपमा भू राजनीतिक चाहिँ प्रभावको हो।
कसरी भन्न सकिन्छ?
किन भन्दाखेरि चाहिँ जसरी आज इन्डियालाई चाहिँ अमेरिकनहरू नै भन्नुपर्छ अब चाहिँ होइन, अमेरिकनहरूले जसरी चाहिँ घेरिरहेको छ होइन, त्यो घेर्ने काम चाहिँ किन गर्यो भनेर भन्दाखेरि चाहिँ अमेरिकनको इन्ट्रेस्टभन्दा फरक ढङ्गबाट चाहिँ मोदी हिँड्दै गर्दाखेरि मोदी घेराइमा परेको, भारत घेराइमा परेको भनेर पनि नबुझौँ फेरि त्यसरी, किन मोदीलाई घेराबन्दी गरे हो कि, किन शासक विषयलाई चाहिँ घेरा। जस्तो शेख हसिना वाजेद तपाईँको चाहिँ त्यहाँको प्रधानमन्त्री भइसकेका व्यक्ति हो, एकचोटि होइन चारचोटि प्रधानमन्त्री भएको व्यक्तिले चाहिँ केही स्टेटमेन्टहरू दिएको छ, त्यसलाई हलुका ढङ्गबाट कसैले पनि नबुझौँ। उनले के भनिन् भनेर भन्दाखेरि चाहिँ यदि सेन्ट हिल चाहिँ त्यो टापु दिइदिएको भएदेखि चाहिँ होइन त्यो दिइदिएको भएदेखि चाहिँ अमेरिकाले चाहिँ मेरो चाहिँ सत्ता तख्ता पलट गर्दैन थियो भनेर उनले जुन कुरा बोलिन् नि, त्यो चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ South Asia, East Asia, ASEAN कन्ट्रिजहरू, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ बाँकी चाहिँ मध्यपूर्व यतातिर जसरी चाहिँ अमेरिकाले हात हालिरहेको छ, यो हात हाल्ने क्रममा चाहिँ अब विशेष गरेर चाहिँ जो चाहिँ प्रो वेस्टर्न भएकाहरू, जो चाहिँ डेमोक्रेसी भनेर चाहिँ एउटा चाहिँ अभ्यासहरू गरिरहेका तिनीहरूलाई चाहिँ एउटा ठुलो चुनौती आएको छ।
सेन्ट मार्टिन
र नेपाल पनि चाहिँ वेस्टर्न डेमोक्रेसीको चाहिँ फिलोसफी, वेस्टर्न डेमोक्रेसीको चाहिँ जुन टुलकिट छ होइन, त्यो टुलकिटबाट अगाडि आउँदै गर्दाखेरिमा अमेरिकनहरूको प्रभाव यहाँ एज it is रहेको र चाहिँ अमेरिकन प्रभावलाई चाहिँ कुनै किसिमको पनि चाहिँ अप्ठ्यारो यहाँको राजनीतिक दलहरूले नपारिदिएको कारणले गर्दाखेरि नै यहाँ कुनै पनि खालको स्थिति नभएको हो नि। होइन भने चाहिँ अमेरिकनहरूको विरुद्धमा चाहिँ अलिकति अथवा चाहिँ अमेरिकनहरूको चाहिँ अथवा वेस्टर्नहरूको लाइनभन्दा फरक ढङ्गबाट यदि यहाँको कुनै पनि राजनीतिक दलले कुनै एक्टिभिटिजहरू गर्छ भने त्यो इमिडिएट गइहाल्छ नि। त्यो त हामीसँग यसभन्दा अगाडिको उदाहरणहरू छँदैछ नि। ओलीजीले एमसिसी टाइममा चाहिँ पास नगरिदिँदै गर्दाखेरि त्यसलाई खेलाउँदै गर्दाखेरि अदालतबाट ओलीजीलाई फाल्नु पऱ्यो होइन, त्यो त एकचोटि दण्डित भइसक्यो भने ओलीजी। अब अहिले आएर ओलीजीलाई चाहिँ के हो भने क्षणिक रूपमा प्रयोग मात्रै गरे हो होइन। त्यो क्षणिक रूपमा किन प्रयोग गरेको हो भन्दाखेरि चाहिँ तात्कालिक विकल्पहरू त्यस्तो केही नदेखिएको कारणले। अब भोलि गगनजीहरू चाहिँ रेडी भएको अवस्थामा ओलीजीलाई जति बेला पनि फालेर गगनजीहरू चाहिँ भोलि प्राइम मिनिस्टरको लाइनमा चाहिँ आउने स्थिति चाहिँ पक्कै पनि देखिन्छ।
भनेपछि यो स्थितिबाट अगाडि बढेर त काङ्ग्रेसभित्र गगन थापा हाबी भए, एमालेमा केपी ओली विरुद्ध कुनै युवा हाबी भएको पनि देखिँदैन। विद्या भण्डारीले कता कता प्रयास गर्दा पनि त्यो कतै निम्छरो अवस्थामा गइसक्यो। माओवादीमा प्रचण्डको विकल्प जनार्दनले खोजिरहँदा त्यो पनि कतै सेलाएर गइसक्यो। रासोपामा मुकुल ढकाल रवि लामिछाने विरुद्ध एक्लै लडे बिचरा उनी पार्टीबाटै निस्किए। गगन थापा मात्रै काङ्ग्रेसमा किन हाबी भए? अरू पार्टीहरूमा
होइन, गगन थापालाई मैले यहाँलाई सुरुमा पनि निवेदन गरेँ
होइन, अरू पार्टीमा पनि त यस्ता शक्ति त छन्।
होइन, अरू अरू यस्तो हो नि त, काङ्ग्रेस अलिकति भए पनि डेमोक्रेटिक पार्टी हो तुलनात्मक रूपमा अरू पार्टीहरूभन्दा। अरू पार्टीहरू त वान म्यान पार्टी हो, उनीहरूको गुट मात्रै हो, one man party उनीहरूको गुट मात्रै हो।
अरू party one man,
तर नेपाली काङ्ग्रेस चाहिँ वान म्यान पार्टी होइन। शेरबहादुरको काउन्टरमा चाहिँ शेखर गगनहरू छँदैछन्, शेखर गगनको काउन्टरमा अर्को चाहिँ काउन्टर गर्ने निस्किरहेको हुन्छ त्यहाँ, किनभने अलिकति भए पनि भित्र आन्तरिक डेमोक्रेसीले चाहिँ चलायमान भएको कारणले गर्दाखेरि त्यहाँनिर नेतृत्व आउनको लागि प्रतिस्पर्धा गरेर आउनको लागि अलिकति तिगडम जाने भने त्यहाँनिर चाहिँ छ। तर अरू पार्टीहरू भने चाहिँ त a kind of a communist party हो कि। अब एमालेमा ओलीजीको टोटल डिक्टेसन भयो, सिद्धियो, ओलीजी बोलेपछि सकियो, त्यहाँ अरू कुनै बोल्ने प्रश्न गर्ने कुनै ठाउँै छैन,
उहाँ बोल्नुभयो भने सिद्धियो। इभन ओलीपछिको नेता को हो भन्ने पनि थाहा छैन।
थाहा छैन। त्यसले गर्दाखेरि त्यो एक अ काइन्ड अफ टोटल चाहिँ वान म्यान लिडरसिपको पार्टी भइहाल्यो त्यो। अब तपाईँको चाहिँ मुकुल ढकाल भनेर चाहिँ जुन कुरा गर्नु, राष्ट्रिय स्वतन्त्र पार्टी वान म्यान पार्टी हो होइन।
त्यो त फेरि त्यो त कम्युनिस्ट पार्टी त थिएन नि त, त्यो अलिकति डेमोक्रेटिक फोरम,
कम यस्तो हो नि त, डेमोक्रेटिक लेप लगाएर भएन नि, तपाईँको चरित्रलाई हेर्न पऱ्यो नि त। चरित्रलाई हेर्दाखेरि वान म्यानले ह्यान्डल गर्छ भने त्यो पार्टी चाहिँ त तपाईँको कसरी डेमोक्रेटिक पार्टी भनेर भन्नु। त्यसमा चाहिँ त्यो एउटा डेमोक्रेसीको लेप मात्रै लगाएको हो नि त, तपाईँको चाहिँ रियल सेन्समा चाहिँ डेमोक्रेसी त होइन नि त। त्यहाँ त रविजीलाई तपाईँ त्यो पार्टीबाट अलग गरिदिन्छ, त्यो पार्टीको हैसियत के रहन्छ? सकिँदैन, केही पनि रहँदैन। ओलीजीलाई चाहिँ अब हटाइदिने हो भने चाहिँ त ओलीजीको चाहिँ पार्टीको हैसियत के रहन्छ होला? र त्यो भएर चाहिँ सबैको फोकस भनेको विशेष गरेर इन्टरनेसनल कम्युनिटी इन्डियनहरूको नेपाल फोकस भनेको चाहिँ पार्टीहरूका हिसाबले हेर्दाखेरि नेपाली काङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेस पार्टी आफैमा पनि चाहिँ लोकतन्त्रको पर्यायवाची हो नेपालका सन्दर्भमा, होइन?
तर चरित्र त त्यस्तो देखिँदैन फेरि।
चरित्र छैन, चरित्र त तपाईँको चाहिँ लिडरसिपलाई हेर्नुभयो भने चाहिँ त तपाईँको त दोस्रो जङ्गे कहाँ गयो भन्नै पर्दैन नि, लिडरसिपको चाहिँ तपाईँको चाहिँ त्यो चालचलन। तर एउटा चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ उनीहरूमा एउटा डेमोक्रेटिक कल्चर चाहिँ देखिन्छ, जस्तो प्रेस फ्रिडमदेखि लिएर चाहिँ होइन, यो तपाईँको चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रता होइन, यतातिर चाहिँ काङ्ग्रेसमा त्यो एउटा फ्रिडम भएको कारणले गर्दाखेरि चाहिँ मान्छेको चाहिँ एक खालको उसप्रति चाहिँ विश्वास पनि हो। तर कम्युनिस्ट पार्टीहरूमा चाहिँ त मौका पाउने बित्तिकै चाहिँ सोसियल मिडियादेखि लिएर सबैलाई ब्यान गर्नसम्म चाहिँ पछि पर्दैन नि, त्यो त देखिसकिएको छ नि त। त्यसले गर्दाखेरि त्यो फरक छ। र वेस्टर्नहरू विशेष गरेर चाहिँ जुन डेमोक्रेटिक इन्टरनेसनल कम्युनिटी हो, त्यो डेमोक्रेटिक इन्टरनेसनल कम्युनिटी चाहिँ नेपाल कम्युनिस्ट पार्टीहरूसँग चाहिँ कति पनि डराउँदैन, किनभने उनीहरूलाई चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूको हैसियत थाहा छ। माओवादीका नाममा चाहिँ माओवादी पार्टी गठन हुन्छ उत्तरी छिमेकीको नेताको नाममा, तर उत्तरी छिमेकीको त्यसमा कुनै संलग्नता हुँदैन, पार्टी चाहिँ अन्यत्रतिरबाट कहीँबाट गठन भइरहेको हुन्छ। हेर्नुहोस् यो नेपालमा। अनि तपाईँको चाहिँ अब एनजिओको चाहिँ सञ्जाल हो नेकपा एमाले भनेको, तपाईँको एनजिओको फन्डिङ रोक्दैन हो त्यो पार्टीको हैसियतै सकिन्छ। त्यसले गर्दाखेरि उनीहरू कुन पार्टीलाई कुन साइजमा कहाँ कसरी राख्ने भनेको उनीहरू क्लियर छ।
तर काङ्ग्रेस पनि त अब कता प्रस्त छ भन्ने कुरा थाहा हुन्छ, त्यो स्रोत रोकिदिँदा बित्तिकै
होइन नि, काङ्ग्रेस कता प्रष्ट छ होइन, उसले प्रष्ट रूपमा भन्छ हामी वेस्टर्न डेमोक्रेसी र हामी वेस्टर्न चाहिँ इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको एलाइ हो भनेर भन्छ, खुलेर भन्छ नि, लुकाउँदैन नि त,
एमसिसीको पक्षमा खुलेरै आयो,
खुलेर उसले खुलेर भन्छ। त्यो एउटा चाहिँ मजाको पक्ष काङ्ग्रेसको के छ भनेदेखि उसलाई चाहिँ म अमेरिकन लबीको हो भन्दाखेरि गर्व गर्छ कि।
गर्व गर्छ।
जनता फेरि अमेरिकन लबी भन्दा बित्तिकै आक्रोशित हुन्छन्, तर ठुलो पार्टी काङ्ग्रेस बन्छ, फेरि के भयो त?
तर होइन, जनता आक्रोशित भएको देखिँदै देखिएन नि। स्वर्णिम वाग्लेका विरुद्धमा चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ देशव्यापी मतियार भनेर त्यत्रो विरोध गर्दा गर्दाखेरि तनहुँबाट जिताएर लिएर आउँछ।
एमसिसीको मतियारै भन्यो होइन।
जनतालाई तपाईँ कसरी चाहिँ इभ्यालुएसन गर्नुहुन्छ?
यो विरोध गर्ने जनता र भोट हाल्ने जनता फरक हो।
एक्ज्याक्टली विरोध गर्ने एउटा जमात छ होइन, त्यो विरोध गर्छ ओर्छ, तर त्यो भोट हाल्ने जनताले चाहिँ त्यो कुरालाई हेरिरहेको हुँदो रहेछ, त्यो त देखियो नि त।
भोट हाल्ने जनताको अहिले पनि मन मस्तिष्कमा यिनै पुराना पार्टी छन्।
त्यो एउटा लेभलको चाहिँ मान्छेहरूमा चाहिँ जस्तो मभन्दा चाहिँ माथिल्लो पुस्ताहरूको चाहिँ यिनै पुराना पार्टीहरूप्रतिको चाहिँ एक खालको लगाव छ, तर मभन्दा पछिल्लोको चाहिँ जुन युवा जमात छ त्यो युवा जमात चाहिँ यिनीहरूबाट डिट्याच छ।
अब यो युवा जमातलाई चाहिँ नयाँ पार्टी पुराना पार्टीहरूले आकर्षण गर्न सकेनन् भने नेपालमा पार्टीहरूको भविष्य के हुन्छ? अब
होइन, पुरानो पार्टी त्यही भएर त नेपाली काङ्ग्रेसभित्र गगनजीहरू जस्तो चाहिँ एउटा चाहिँ पपुलिजममा कुरा गर्नेहरूले भोलि युवाका बारेमा चाहिँ एउटा पपुलिस्ट त्यस्ता खालका चाहिँ नीति कार्यक्रम चाहिँ गगनजीले चाहिँ लिएर आयो भने चाहिँ युवा फेरि चाहिँ काङ्ग्रेस पार्टीमा जोडिन सक्ने स्थिति रहन्छ।
त्यो विचार गरेर काङ्ग्रेस अगाडि बढ्दैछ।
एक्ज्याक्टली काङ्ग्रेसले विचार गरेको भन्दा नि गगनजीहरूले विचार गरे हो,
अबको अवस्था यस्तो हुनसक्छ भनेर। अब त्यो बेला रवि लामिछानेको पार्टीको हालत के हुन्छ फेरि अब?
यस्तो हुनसक्छ। होइन, रवि लामिछानेहरू त एक लेभलमा स्थापित भइसकेका छन्। आज पनि चाहिँ केही चाहिँ बुझेका मान्छेहरूले मात्रै रवि लामिछानेलाई विरोध गर्ने हो नि त। आम पिपुलमा जानु हो भने आज पनि चाहिँ घन्टी पार्टी भनेर त भनिरहेको छ त।
तर पार्टी छोड्ने लहर त्यस्तै छ।
होइन, त्यो एउटा सुन्नुहोस्, त्यो पनि प्रोपोगन्डा हो।
अब सहकारीको विषयमा
पार्टी छोड्ने लहर भनेर जुन भनेको छ त्यो प्रोपोगन्डा हो। आम पिपुलमा चाहिँ जुन भोटर हो नि, त्यो भोटरमा एक खालको चाहिँ इन्फ्लुएन्स आज पनि छ।
अब यो यहाँले यो भनिरहँदा वान म्यान पार्टी भनेर त अघि भनिसक्नुभयो। कथम कदाचित सहकारीको केसले रवि लामिछानेलाई तलमाथि तलबितल परेछ भने बिचमा प्रहरीले पनि पोखरा प्रहरी आएर पनि बयान लिएको कुराहरू सार्वजनिक भइसक्यो। 9 घन्टा त रातको 1 बजेसम्म चाहिँ सहकारीको समिति संसदीय समितिले बयान ल्याएको छ। अब सायद चाँडै नै त्यसको नतिजा बाहिर आउनेछ। गगन थापाले संसदमा प्रश्न भनिसके, प्रमाण तपाईँहरूले कहाँ पुर्यायो भन्नुहुन्थ्यो, मैले पुर्याउने ठाउँमा पुर्याइसकेको छु भनेर उनले त्यो दिनको बेग्र प्रतीक्षामा बसे जस्तो कुरा गरे। यदि कथम कदाचित रवि लामिछाने तलबितल तलमाथि यो समितिका कारण भएछन् सहकारी प्रकरणमा जोडिएर भने त्यो पार्टीको भविष्य के हुन्छ?
है, त्यो पार्टी काङ्ग्रेसमा मिल्छ।
कति सहज उत्तर दिनुभयो त यहाँले त।
किन गगनजीहरू चाहिँ पपुलिजमको मुद्दा बोकेर आएका हुन्। काङ्ग्रेस पार्टीमा गगनजीहरूको हैसियत हुने स्थिति रहेन नि, रविजीहरू झन् ठुलो भएर आउँछन्। त्यसमा चाहिँ दुइटैको चाहिँ ड्राइभर एउटै हो कि, यसरी बुझ्नुहोस्।
काङ्ग्रेस र रासपाको ड्राइभर एउटै हो।
काङ्ग्रेसको भन्दा पनि चाहिँ गगनजीहरूको ड्राइभर र चाहिँ रासोपाको ड्राइभर र पपुलिजमका चाहिँ जति पनि चाहिँ कुरा गर्नेहरू चाहिँ आज निस्किएर आएका छन् तिनको ड्राइभर एउटै हो।
कथम कदाचित गगन थापाले पार्टीमा चाहिँ आफ्नो वर्चस्व कायम राख्न सकेनन् भने उनी काङ्ग्रेसबाट बिच्किने सम्भावना छ,
हो भने काङ्ग्रेस पार्टीभित्रै वर्चस्व राख्छन् नि, सहज छ त।
सक्छन् है?
काङ्ग्रेस पार्टीभित्रै वर्चस्व राख्नु, किनभने अब पपुलिजममा चाहिँ काङ्ग्रेसलाई जानुपर्ने चाहिँ बाध्यात्मक स्थिति आयो। अब किनभने नेसन बिल्डिङ, इकोनोमिक ग्रोथ, अब यी सबै कुराहरू सबै गइसके, यी सबै तपस्याले गरेर अब पावर गेन गर्नको लागि चाहिँ ग्लोबल्ली आएको अहिलेको चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ राजनीतिक आइडियोलोजी के हो?
यी तपसिलका कुरा हुन्।
पपुलिजम हो। त्यो पपुलिजममा चाहिँ काङ्ग्रेसको त्यो लिडरसिप चाहिँ जान्छ, अरू फेरि अरू जाँदैनन्, त्यो लिडरसिप चाहिँ जान्छ। किनभने पपुलिजमलाई काउन्टर गर्न पपुलिजम नैकै नाराले काउन्टर गर्ने हो, अन्यथा चाहिँ सक्दैन।
अब हुन त काङ्ग्रेस र एमाले चुनावी गठबन्धन त आजसम्म शून्य पनि छैन र यिनीहरूले अहिले सरकार बनाउँदा 84मा सँगै चुनाव लड्ने पनि भनेका छैनन्, एक्ला एक्लै लड्ने भनेका छन्। अब गगन थापाको प्रस्ताव काङ्ग्रेसमा पारित हुँदा र बिफोर इलेक्सन गठबन्धन चाहिँ नगर्ने भनेर निर्णय गर्दा चाहिँ के देख्नुहुन्छ सम्भावना?
त्यो त एक्लै एक्लै चुनाव लडिहाल्छ नि।
होइन, गठबन्धनमा केही त्यस्तो खटपट हुने?
होइन, गठबन्धनमा केही पनि खटपट हुँदैन, गठबन्धन चलिरहन्छ। किन भन्दाखेरि चाहिँ यसो आन्तरिक रूपमा हेर्दै गर्दा नै एक डेढ वर्ष कति पुष्पकमलजीले खाए, एक डेढ वर्ष ओलीजीले खान्छन्, एक डेढ वर्ष चाहिँ सम्भवतः देउवाजीले अथवा गगनजीले खान्छन् होइन।
हजुर
त्यो एउटा चाहिँ त्यो सहमतिमा चल्छ। किन नेपालमा डेमोक्रेसी छैन। डेमोक्रेसी हुन्थ्यो भने विपक्षी हुन्थ्यो, आज नेपालमा चाहिँ विपक्षी छैन, सम्पूर्ण पार्टीहरू सत्ताका लागि एक ठाउँमा छन्।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यति धेरै चाहिँ नेपालमा त्यस्तो खालको कुनै चेन्जेस हुन्छ ऊ हुन्छ भनेर हामीले चाहिँ अपेक्षा गर्ने ठाउँ पनि छैन। किन भनेर भन्दाखेरि चाहिँ विपक्षी भएन चाहिँ विपक्षीले आश जगाउँथ्यो र चाहिँ पिपलमा चाहिँ एउटा चाहिँ आशाको स्थिति निर्माण हुन्थ्यो होइन।
हजुर हजुर।
तपाईँको गभर्मेन्टलाई चाहिँ एक्सपोज गर्थ्यो, अपोज गर्थ्यो, उस्तै पर डिपोज गर्न सक्ने चाहिँ विपक्षी हुन सक्थ्यो। तर विपक्षी नभएको देशमा चाहिँ तपाईँ डेमोक्रेसीले फङ्सनिङ गरेको छैन। यहाँ एउटै मात्रै चाहिँ नाराले फङ्सनिङ गर्छ, त्यो हो पपुलिजमको नारा।
भनेपछि नेपालको राजनीति पपुलिजममा प्रवेश गर्यो,
अब नेपालको राजनीति पपुलिजममा गइसक्यो,
यसले देश र जनताको लागि चाहिँ भलो गर्छ,
गर्दैन,
यसलाई रोक्ने
यसले अप्ठ्यारो स्थितिमा देशलाई लैजान्छ।
अब गर्ने के त?
होइन। त्यही भएर अब के हो भने आम पिपुलमा एक खालको चेतनाको चाहिँ आवश्यकता छ।
अब यही बेला नि सर, जस्तो संसदभित्रको एउटा रोचक दृश्य, अहिले संसदभित्र जति प्रमुख दलहरू छन् 62-63को आन्दोलनपछि 12 बुँदेको जगमा एक ठाउँमा आएका हुन्, सहमति सहकार्य र एकता यिनीहरूको स्लोगन नै थियो। त्यही संसदको रोस्टमबाट प्रचण्डले चाहिँ सरकारतिर औँला ठडाएर भने कि दुई तिहाईको बहुमत छ भनेर दम्ब नदेखाऊ, श्रीलङ्कामा राजपाक्षेको हालत के भयो, बङ्गलादेशमा हसिनाको हालत के भयो, तिमीहरू पनि त्यही हालतमा पुग्छौ भनेर देउवा र ओलीप्रति इङ्गित गरेर भनिरहँदा प्रचण्ड पनि यही जहाजमा छैनन्। त्यो जहाजमा प्वाल पऱ्यो भने ती प्रचण्ड चाहिँ सुरक्षित रहन्छन् कि प्रचण्डले पानीमाथिको ओभानो बनेर देउवा र ओलीमाथि प्रश्न उठाइरहँदा उनी 12 बुँदेको खिलाफमा गएका हुन् या यो व्यवस्थाको खिलाफमा जान खोजेका हुन्? प्रचण्डले रोस्टमबाट दिन खोजेको सन्देश के हो?
प्रचण्डले प्रष्ट रूपमा रोस्टमबाट दिन खोजेको सन्देश के हो भनेदेखि म तिमीहरूको सहयात्री हो, तिमीहरूले मलाई छोडेर चाहिँ नहिँड, त्यति चेतावनी मात्रै दिए हो।
तर तिमीहरू कहाँ म अब फेरि मलाई प्रधानमन्त्री बनाइदिउ भन्दैमा आउने छैन भनिसक्यो, सक्छौ भने मेरो विपक्षी दलको नेता पनि लैजाऊ भनिसक्यो उनले त।
मन्त्री होइन प्रधानमन्त्री बनाइदियो भनेर आउँदैन, तर मन्त्री बनाइदियो भनेर मै आउँछु नि भनेर भने पनि त हो नि। यसरी पनि बुझौँ के
त्यो उत्तेजना हो उनको।
उत्तेजना भन्दा पनि चाहिँ उनको एउटा आक्रोश हो। किन आक्रोश के हो भन्दाखेरि उनलाई चाहिँ एकाएक चाहिँ फालिएको आक्रोश मात्रै हो, रातारात फाल्या हो नि त। भोलिपल्ट बिहान त सरकार परिवर्तन भइसकेको छ नि, राति 10 बजीसम्म सुत्दाखेरि चाहिँ पुष्पकमलजी प्रधानमन्त्री हुनुहुन्छ, भोलिपल्ट बिहान गइसक्नुभयो।
प्रधानमन्त्री त्यो आक्रोश हो।
त्यो आक्रोश हो। त्यो कुरा पनि मलाई भनेर चाहिँ गरेको भए हुन्थ्यो भन्ने मात्रै उहाँको आक्रोश हो।
उहाँले त विपक्षी दलको नेता पनि लैजाऊ भनेर त मिल्दै नमिल्ने हुँदै नहुने कुरा गर्नुभयो त।
होइन मिल्छ भनेर उहाँले चाहिँ त्यो एउटा आक्रोश र आक्रोशको अभिव्यक्ति हो त्योभन्दा अर्को।
अनि एउटा कुरा नि सर,
तर एउटा कुरा के हो भन्दाखेरि नि, उहाँको अभिव्यक्तिमा के सच्चाइ छ भनेर भन्दाखेरि चाहिँ यहाँको राज्य सत्ता 2/3 भनौँ 3/4 भनौँ, यसको कुनै अर्थ छैन भनेर जुन उहाँले भन्नुभयो नि त्यो चाहिँ यथार्थ हो
जे पनि हुनसक्छ यहाँ,
होइन। त्यो भने के हो भन्दाखेरि चाहिँ बल छैन सरकारमा, त्यो बल छैन भन्ने खालको जुन म्यासेज दिनुभयो त्यो चाहिँ एउटा यथार्थ छ। किनभने सरकार आउँदै गर्दाखेरिमा चाहिँ त संविधान संशोधनदेखि लिएर कमिटी बनाएको दुनियाँदारी कुरा गरिरहेको थियो नि। अनि आएर पहिलो काम के गर्छ, अख्तियारको चाहिँ विधेयकलाई पुनरावलोकन गर्ने काम गर्छ।
तर हदम्यादबाट त पछि हट्यो नि त।
होइन त्यो त प्रेसरले भयो हट्या हो त। अब्जेक्टिभ के रहेछ सरकारको भन्दाखेरि चाहिँ साँच्चै नै हिजो एउटा आरोप लगाइने गरिन्थ्यो कि चाहिँ यो पुष्पकमल र रवि लामिछाने भएर चाहिँ काङ्ग्रेस एमालेलाई अत्याए, के भन्दाखेरि चाहिँ यो फाइल खोलिदिन्छु भन्छ, ऊ फाइल खोलिदिन्छु भन्छ, अत्याइसकेपछि रातारात सरकार परिवर्तन भएको हो भनेर चाहिँ एक थरले भन्थ्यो। वास्तवमा त्यो अब चाहिँ पुष्टि हुँदै आइरहेको छ।
कसरी
कसरी भन्दाखेरि चाहिँ त मूल रूपमा चाहिँ सरकारको चाहिँ जुन चाहिँ दुई तिहाईको सरकार बनेको छ त्यसको मूल ध्येय के हो त भन्दाखेरि चाहिँ यो संविधानको संशोधन नै हो। यो संविधानलाई संशोधन नगरीसम्म चाहिँ यो संविधानले नै देशलाई खान्छ भन्ने कुरा सबको बुझाइयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ संविधान संशोधनको मुद्दाहरूमा सरकार मौन छ होइन। यतिसम्म कि यो सरकारले मिनिमम कमन प्रोग्राम पनि बनाउन सकेको छैन, त्यो त बनाउन सकिन्छ नि। भनेपछि यो सरकार के का लागि रहेछ भनेपछि चाहिँ आफूहरूलाई चाहिँ जुन मुद्दाले सताइरहेको छ त्यसलाई ढाकछोप गर्नका लागि मात्रै रहेछ भन्ने कुरा चाहिँ त करिब करिब पुष्टि हुँदै आएन भने
भनेपछि सरकारले जे आशा बाँडेको थियो, जे गर्न खोजेको थियो, जनतामा निराशा बढ्यो। संविधान संशोधन गर्छौँ, संविधानभित्र भएका चाहिँ गलत कुराहरू हटाउँछौँ, समानुपातिक निर्वाचन प्रणाली हटाउँछौँ, अनेक अनेक कुरा थिए। प्रचण्डहरूको आशंका त 47को संविधानमा फर्किन्छन् कि भन्ने पनि थियो। यो केही गर्न आएको होइन सर क्या।
के पनि गर्न आएको रहेछ, मात्रै आफूलाई अप्ठ्यारोबाट चाहिँ जोगाउन मात्रै आएको रहेछ।
अर्को एउटा कुरा नि डाक्टर साहब, जस्तो कम्युनिस्टहरूमा सँगै हुँदा चाटाचाट र छुटेपछि काटाकाट गर्ने एउटा प्रचलन रहेछ। योगेश भट्टराईले हिंसा भनेर भनिरहँदा संसदमा माओवादी र एमालेको जुहारी देख्नुभयो, जहाँ काङ्ग्रेसलाई बडो गजब आनन्द लागेको छ कि जस्तो लाग्छ त्यो अनुभूति हेर्दा, ऊ जोडिया पनि छैन। हिजो 74 सालमा वाम गठबन्धन गरे, यिनै काङ्ग्रेस एमाले, यिनै योगेशहरू पनि सँगै थिए। 2075 साल चैत के अरे जेठ 3 गते पार्टी एक नै गराएर नेकपा बनाए, सरकार पनि चलाए, प्रचण्डको समर्थनमा केपी ओली प्रधानमन्त्री पनि भए। त्यति बेला हिंसा भन्ने यिनीहरूले सर्लकै बिर्से। त्यसपछि यिनीहरू के कारणले फुटे टुटे फुटे छुट्टा छुट्टै भए। अनि केपी ओलीले ओम्नीमा भ्रष्टाचार गरे, यतिमा भ्रष्टाचार गरे, गिरिबन्धु गरे भनेर प्रचण्ड आज भन्छन्। हिजो त्यो प्रचण्डले भुसुकै बिर्से। आज केपी ओली के भन्छन्, 17,000 मारेर आएको भनेर प्रचण्डलाई फेरि आरोप लाउँछन्, जनयुद्ध दिवसलाई हिंसा दिवस भन्छन्। त्यो जनयुद्ध दिवसको बिदा दिँदा आफै एमालेका मन्त्रीहरू क्याबिनेटमा थिए, अनि हिजो प्रधानमन्त्री हुँदा चाहिँ त्यही काम लाग्ने, आज ठाडो हुने। यो के भएको यो कम्युनिस्टहरूको चरित्र? आरोप प्रत्यारोप हेर्नुहोस् त।
होइन, यो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कि इन्ड अफ आइडियोलोजी भनेको यसैलाई हो कि विचार सकिएको अवस्थामा अनि व्यक्तिगत अनि
आज त योगेश भट्टराईले त हतियार तस्करीको आरोप र माओवादीको नाममा चन्दा उठाएको आरोप समेत लाग्न थालिसक्यो।
होइन, यो सबै के हो भन्दाखेरि अब यो पोल खोलाखोल गर्ने हो क्या, अरू केही गर्नै पर्दैन। पोल खोलाखोल गरिदिइसकेपछि आफै कमजोर हुन्छ, जनताबाट चाहिँ आफै नाङ्गिँदै जान्छन्। त्यो एउटा चाहिँ स्थितिको निर्माण गरिएको
कतै कम्युनिस्टहरू लडाएर नेपालमा कम्युनिस्ट मुक्त वातावरण बनाउनका लागि कहीँबाट चालिएको चाल त होइन,
होइन। कम्युनिस्टहरू लडाउनै पर्ने चाहिँ स्थिति चाहिँ नेपालमा चाहिँ त्यो जुन कम्युनिटीले चाहिँ यहाँ चाहिँ प्रभाव नेपालको राजनीतिमा हात हालेको छ उसले त कमजोर बनाउने नै हो।
त्यसकै कारण त्यो पटाक्षेप हुन सक्छ,
एउटा त्यसले पनि खेलिरहेको छ, त्यसले विभिन्न हरेक पार्टीमा उसले चाहिँ आफ्ना मान्छेहरू राखेको हुन्छ र त्यो मान्छे मार्फत चाहिँ खेलिरहेको हुन्छ। त्यसले गर्दाखेरि एउटा प्रभाव त्यो हो भने अर्को के हो भन्दाखेरि चाहिँ इन्ड अफ आइडियोलोजी चाहिँ मैले भन्दै गर्दाखेरिमा चाहिँ तपाईँको 1989मा जब सोभियत युनियनको विघटन हुन्छ त्यसपछि गएर चाहिँ एक ध्रुवीय चाहिँ जुन विश्व व्यवस्था चाहिँ कायम हुन्छ, त्यो एक ध्रुवीय विश्व व्यवस्थाको चाहिँ एकमात्र ध्येय के हो त भन्दाखेरि चाहिँ विश्वभरिबाट चाहिँ कम्युनिस्टहरूलाई चाहिँ मूल रूपमा समूल रूपमा चाहिँ अन्त्य गर्ने भन्ने हो। तर नेपालमा चाहिँ कम्युनिस्टहरू चाहिँ तपाईँको चाहिँ त अन्यतिर चाहिँ कम हुँदै गइरहेको हुन्छ, नेपालमा चाहिँ बढ्दै गइरहेको हुन्छ। इभन हिजोको संसदमा त दुई तिहाईभन्दा बेसी त कम्युनिस्टहरूकै थियो, तर आजको संसदमा चाहिँ त्यो कम्युनिस्टहरूको त्यो दुई तिहाई त कम भएको स्थिति छैन त। दुई तिहाई पुग्नु के सामान्य बहुमत पनि पुग्ने स्थितिमा चाहिँ छैन। त्यो के भने एक धक्का त्यहाँनिर। र अबको चाहिँ यदि चुनाव हुने स्थिति आयो 84मा भने कम्युनिस्टको साइजलाई चाहिँ निकै तल पुर्याउनलाई चाहिँ कम्युनिस्ट कम्युनिस्ट लडाउने चाहिँ त्यो एउटा रणनीति त पक्कै पनि हो।
त्यही चाहिँ देखिएको होइन।
त्यसैको परिणाम चाहिँ अब देखिन्छ।
अब काङ्ग्रेसतिर पनि त कुरा उठाउँ न। हिजो काङ्ग्रेस विपक्षमा हुँदा गिरिबन्धुको विषय मर्ने गरी उठायो, काङ्ग्रेसका नेताहरूको भुटानी शरणार्थीको एमाले उस्तै गरी उठायो। आज त काङ्ग्रेसले पनि बिर्सिया छ, एमाले पनि बिर्सिया छ, सत्तामा सँगै भएपछि सबै कुरा बिर्सिँदो रहेछ है।
होइन, त्यो त बोल्न मिल्दैन नि त सत्तामा सँगै भइसकेपछि, त्यसैले फेरि गठबन्धन तोडिदिइहाल्छ नि त, त्यो मुद्दाहरू धेरै चर्काउन थालिसकेपछि त।
अनि गठबन्धनमा सँगै भएपछि त देशै खायो भने पनि सहेर बस्नु पर्दो रहेछ है।
होइन, त्यो त देशका लागि त यो कुनै पनि राजनैतिक दलहरू देशका लागि त हुँदै होइन नि, यति कुरा चाहिँ तपाईँ प्रश्न बुझ्नुहोस्। उनीहरू चाहिँ सत्ता प्राप्ति गर्नको लागि हो, सत्ता नै अन्तिम साध्य हो।
अब यो सबै कुरा चाहिँ भू राजनीतिको प्रभावले भएको छ। यहाँ उथलपुथल, यहाँका गठबन्धनहरू परिवर्तन भन्छन्। अहिले अमेरिका जुन हालतबाट अगाडि बढिराखेको छ अथवा रुस जुनबाट, चीन जसरी, भारत जसरी अगाडि बढिरहेको छ, त्यो नै हो यहाँ भएको कि यहाँको आन्तरिक
होइन होइन, यहाँनिर चाहिँ त्यति धेरै ठुलो त्यस्तो चाहिँ परिवर्तन केही भयो जस्तो लाग्दैन। व्यवस्था जसका तस छ, उही चाहिँ पात्र परिवर्तन भएका छन् सत्ता स्वादनको लागि।
होइन। जस्तो बङ्गलादेशको हालत यहाँ हुन्छ भनेर धेरैले भने, नेताहरू पनि झस्के।
त्यो
यही कुरालाई केपी ओलीले यो नेपाल कसैको फोटोकपी मेसिन होइन, त्यहाँ जे भयो त्यही हुनुपर्छ, श्रीलङ्कामा जे भयो त्यहाँ यहाँ त्यही हुनुपर्छ भन्ने होइन, यहाँ त्यो दुस्साहस कसैले नगर भने हुन पनि भएन, सम्भव छैन यहाँ।
होइन, नेपालमा सम्भव छैन।
किन
नेपालमा किन सम्भव छैन भन्दाखेरि त्यहाँको कन्टेक्स्ट अथवा त्यहाँको सन्दर्भ र यहाँको सन्दर्भ फरक छ। यहाँ के हो भन्दाखेरि 2007 सालदेखि चाहिँ अमेरिकनहरू नेपालमा प्रवेश गरेको, 2006 सालदेखि नै नेपालमा प्रवेश गरेको हो र उनीहरूले आफ्नो चाहिँ रणनीतिलाई क्रमिक रूपमा चाहिँ चाहे त्यो पञ्चायत कालमा होस्, चाहे त्यो प्रजातन्त्रको कालमा होस्, चाहे त्यो बहुदलीय व्यवस्था आइसकेको कालमा होस् र 62-63 पछि होस्, उनीहरू निरन्तर रूपमा चाहिँ आफ्नो इन्ट्रेस्टलाई चाहिँ नेपाल मार्फत चाहिँ पुरा गर्नको लागि उनीहरूले त्यो कामहरू गर्दै गए। त्यसमा उनीहरू सफल हुँदै गएको छ। नेपालको राजनीतिक दलहरू त्यसलाई चाहिँ थप मलजल र सपोर्ट पनि गरिदिँदै गइरहेका छन्। भनेपछि उसको चाहिँ इन्ट्रेस्ट सर्भ भइन्जेलसम्म चाहिँ यहाँ केही पनि हुँदैन। जब उसको इन्ट्रेस्टमा चाहिँ ठेस पुग्छ त्यसपछि तपाईँको चाहिँ बङ्गलादेश के श्रीलङ्का के त्योभन्दा नि भयावहको स्थिति चाहिँ नेपालमा हुनसक्छ।
भने यिनीहरूले अमेरिकाले
त्यसकारण चाहिँ वेस्टर्नहरू अमेरिकनहरूले जे चाहन्छ त्यो कुरा चाहिँ नेपालका नेतृत्वले चाहिँ सर्भ गरिदिँदै गर्दाखेरिमा चाहिँ त नेपालमा केही पनि हुँदैन नि त।
तत्काल नगरिदिने त्यस्तो कुनै सम्भावना पनि देखिँदैन फेरि।
होइन, अहिले तत्काल चाहिँ गर्ने स्थिति के का लागि गर्ने, के का लागि? पिपुल निराशा होस् त होस्, अमेरिकनहरूलाई नेपाली पिपुल निराश हुन् कि खुसी हुन् कि उसलाई त सरकारको विषय छैन नि, उसको आफ्नो रणनीतिक स्वार्थ चाहिँ सिद्ध हुन्छ कि हुँदैन त्यो महत्त्वपूर्ण कुरा हो।
भनेपछि उसको प्रतिकूलमा यहाँ काम हुन थाल्यो भने यहाँ
थाहा गयो भोलिपल्ट सबै कुरा सकिन्छ, किनभने त्यो पृष्ठभूमि नेपालमा झन् जबरजस्त छ।
बङ्गलादेशको भन्दा श्रीलङ्काको भन्दा पनि जबरजस्त पृष्ठभूमि छ। किनभने नेपालमा 2007 सालदेखि नै चाहिँ नेपालमा चाहिँ समाजलाई खण्डीकरण गर्ने, समाजलाई जातीय, भाषिक, धार्मिक होइन त्यो रूपमा चाहिँ सम्पूर्ण रूपमा पछिल्लो समयमा देख्नु भएन कोशी प्रदेशमा चाहिँ तपाईँको आइडेन्टिटी पोलिटिक्स इमर्ज भएर आएको। मधेसको त हामीले चाहिँ देखिसक्यौँ नि कसरी एसर्सन भएर आयो मधेस, थारूहरूको पनि हामीले देखिसक्यौँ नि कसरी एसर्सन भएर आइरहेको छ। त्यसले नेपालको पृष्ठभूमि प्रष्ट छ। यदि अमेरिकनले एक सिटी फुकिदिन्छ भने एकैचोटि चाहिँ तपाईँको चाहिँ श्रीलङ्काभन्दा पनि भयावह स्थिति नेपालमा हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि उसको इन्ट्रेस्टमा सर्भ भइन्जेल, जस्तो एमसिसी पास गर्ने बेला सर्वदलीय सहमति भएको होइन, कोही एकजना विरोधमा निस्क्यो, कोही पनि निस्केन नि त। किन भन्दाखेरि उसको इन्ट्रेस्टमा चाहिँ अलिकति मात्रै तलमाथि गऱ्यो भने हाम्रो राजनीति सकिन्छ भन्ने कुरा यहाँको नेतृत्वलाई राम्रो थाहा छ। त्यस कारण चाहिँ हाम्रो नेतृत्वले बङ्गलादेश जस्तो श्रीलङ्का जस्तो नेपाल हुँदैन भनेर उनीहरूले बुझेका छन् नि त। त्यो बुझेर भने हो,
भनेपछि उसको प्रतिकूलको वातावरण नहुँदासम्म यहाँ केही पनि हुँदैन।
के पनि हुँदैन। उसको प्रतिकूलको वातावरण भयो भने भोलिपल्ट चाहिँ त्योभन्दा भयावह चाहिँ आगो नेपालमा लाग्छ।
अब अलिकति कुरा गरौँ अमेरिका, आफै अमेरिकाको हालत हेर्नुहोस् त, कहिले ट्रम्पमाथि महाअभियोग लाउने कुरा उठ्छ, कहिले ट्रम्पमाथि गोली चल्छ, कहिले ट्रम्प असुरक्षित हुन्छन्। अब यता बाइडेनलाई छोडेर कमला ह्यारिसको कुरा छ। अब यो स्थितिमा चाहिँ ऊ युक्रेनमा पनि सहयोग गर्न अगाडि बढेर तम्सिरहेछ। यो स्थितिमा मध्यपूर्वमा त्यस्तो छ, मध्यपूर्वमा नेतन्याहुको विरुद्ध नारा जुलुस हुन थालिसक्यो। अब के गर्छ त अमेरिका?
होइन, अमेरिकाले यो आफ्नो सम्पूर्ण चाहिँ जुन शक्ति हो त्यो शक्तिलाई चाहिँ अब प्रदर्शन गर्दैछ। किनभने अमेरिका चाहिँ आफ्नै चाहिँ
घरेलु समस्या
घरेलु समस्याबाट पनि चाहिँ ऊ आफै पनि अप्ठ्यारोमा छ भने सबभन्दा उसको चाहिँ च्यालेन्ज भनेको डेप्टको छ। जुन ऋण लिएको छ त्यो ऋण चाहिँ हरेक 100 दिनमा तपाईँको चाहिँ $1 ट्रिलियन बढ्दै गइरहेको छ। र उनीहरूले चाहिँ के गरे भनेर भन्दाखेरि चाहिँ आजको चाहिँ जुन लिबरल चाहिँ जुन प्रेसिडेन्टदेखि लिएर लिबरल पार्टिजको जुन सरकार छ त्यो सरकारले के गर्यो भन्दाखेरि आफ्टर इलेक्सन पछि चाहिँ त्यो डेप्टको कुराहरूलाई सम्बोधन गर्ने भनेर भनेको छ। एउटा कुरा मान्नुहोस्, अमेरिकाले त्यो सम्बोधन गर्न सक्दैन। 2008मा पनि यस्तै खालको चाहिँ क्राइसिस अमेरिकामा आएको थियो। आउँदै गर्दाखेरि उसले के गर्यो त्यति बेला चाहिँ डलर छापेर चाहिँ अनि चाइनिजहरूले चाहिँ युएस ट्रेजरी बोन्ड खरिद गरिदिए, त्यसपछि गएर चाहिँ ऊ बचेको थियो। तर अब अहिले चाहिँ चाइनिजहरूले नै चाहिँ झन्डै 80% भन्दा बेसी युएस ट्रेजरी बोन्ड बेचिसक्यो, जापानले बेचिसक्यो, तपाईँको आसियान राष्ट्रहरूले त धेरै पहिलादेखि डिडलराइजेसनमा गइसकेको हो। र त्यसपछि गएर चाहिँ इन्डियनहरूलाई मोदीलाई चाहिँ किन घेरिरहेको छ भन्दाखेरि त्यो कति 100 टन सुन चाहिँ लिएर आइसकेपछि त्यहाँबाट घेरिन सुरु भएको हो होइन। अब इन्डियनहरू पनि चाहिँ अब सुन खरिद गर्ने र डलरलाई चाहिँ तपाईँको चाहिँ कम युज गर्दै जाने, यो जुन विश्वव्यापी रूपमा चाहिँ जुन डिडलराइजेसन्स भइरहेको छ त्यो डिडलराइजेसनका कारणले गर्दाखेरि अमेरिका चाहिँ आफू आर्थिक सङ्कटमा पनि जाँदैछ। र नोभेम्बर 5 को इलेक्सन पछि चाहिँ अमेरिकाको स्थिति जुनसुकै राष्ट्रपतिले जिते पनि चाहिँ त्यहाँको स्थिति सहज छैन, किनभने अनम्यानेजेबल भइसकेको छ।
अनकन्ट्रोल।
त्यो अनम्यानेजेबल भएको कारणले गर्दाखेरि अब अमेरिकाले अहिले चाहिँ के गर्नु परिरहेको छ भन्दाखेरि संसारभर आफ्नो चाहिँ जहाँ जहाँ वर्चस्व कायम भएको छ त्यो वर्चस्व कायम भएको ठाउँमा चाहिँ उसले आफ्ना विरोधीहरू जति सबैले चाहिँ हटाउनु पर्ने स्थिति छ होइन। त्यो हटाउने क्रममा चाहिँ शेख हसिना त्यसको चाहिँ एउटा शिकार हो, भोलि नरेन्द्र मोदी पनि त्यसको शिकार हुन सक्छन् होइन। अनि त्यस्तै गएर चाहिँ तपाईँको चाहिँ इन्डोनेसियामा चाहिँ अस्तिबाट सुरु भइसकेको छ सडक आन्दोलन, संसद नै घेर्न पुगिसकेको छन्। त्यहाँनिर चाहिँ एनइडी भन्ने छ कि नेसनल इन्डोमेन्ट फर डेमोक्रेसी भनेर चाहिँ एउटा ग्रुप खडा गरेर चाहिँ अनि त्यहाँनिर पनि चाहिँ सडक मार्फत नै चाहिँ त्यहाँको चाहिँ सत्ताच्युत गर्ने चाहिँ परिस्थितिमा तख्तापलट गर्ने स्थितिमा चाहिँ पुगिसकेको छ। अब यो सबै घटनाक्रमहरूले के गरिरहेको छ भने अमेरिकाले अन्तिम अस्त्र प्रयोग गरिरहेको छ अब। र यो अन्तिम अस्त्र प्रयोग गरेर यदि उसले चाहिँ आफू विरुद्धका मान्छेहरू जति सबैलाई चाहिँ किनार लगाएर चाहिँ आफ्ना पपेटहरू चाहिँ ती ती राष्ट्रहरूमा चाहिँ राख्न सफल भयो भने चाहिँ भोलि उसले के गर्न सक्छ भन्दाखेरि चाहिँ आफ्टर इलेक्सन जोसुकै राष्ट्रपति होस् होइन, बा त ह्यारिस आउन् कि ट्रम्प आउन् होइन, जोसुकै आए पनि उनीहरूले के गर्ने त भन्दा यहाँबाट चाहिँ फेरि त्यो ट्रेजरी बन्ड खोल्ने, डिडलराइजेसन हुन लागेको प्रोसेसलाई रोक्ने र डलराइजेसन लिएर जाने। किनभने अमेरिकाको तागत भनेको चाहिँ डलर र डेमोक्रेसी, यति दुईवटा मात्रै हो, दुईवटा डी मात्रै हो। त्यही भएर त्यो दुईवटा डी नै चाहिँ आज संसारभर कमजोरी भएको छ। अमेरिकनको भ्यालुजको लिबरल डेमोक्रेसी आज तपाईँको विश्वमा 10% चाहिँ देशहरूमा पनि लागू छैन, 10% मानिसहरूमा पनि लागू छैन। डेमोक्रेसी एक हिसाबले स्खलनतिर गइसक्यो। डिडलराइजेसन भयो भने त अमेरिका त सकिने भयो नि त।
अत्यन्त कमजोर हुने भयो नि त। त्यसले गर्दाखेरि अब अमेरिकाले संसारभर के हो त गर्ने भनेर भन्दाखेरि चाहिँ तपाईँको यस्तै खालको चाहिँ कन्फ्लिक्टको वितण्डाहरू मचाउँदै जाने हो।
चुनाव वितण्डा।
यही वितण्डा मचाउँदाखेरिमा चाहिँ उसको सुपर पावर चाहिँ रहिरहन्छ कि भनेर उसले अन्तिम प्रयास गरेको हो। तर ब्रिक्सको सम्मेलन र तत्पश्चात चाहिँ अमेरिकाको चाहिँ आन्तरिक चाहिँ द्वन्द्व, त्यो आन्तरिक द्वन्द्व चाहिँ त्यसै साम्य हुनेवाला चाहिँ छैन, किनभने चुनाव सकिसकेपछि सबै ठिकठाक हुन्छ भन्ने चाहिँ होइन अमेरिकामा, किनभने त्यहाँनिर गृहयुद्धको स्थिति पनि निर्माण भइसकेको हुन्छ। ट्रम्पलाई रोक्नको लागि त्यहाँको डिप स्टेटले पुरै तागत लगाएको छ र ट्रम्प मात्रै इतिहासमा त्यस्तो राष्ट्रपति हो जसले चाहिँ डिप स्टेटको काम गरेन, जसको कारणले गर्दाखेरि चाहिँ अर्को कार्यकालमा उसलाई आउनै दिएन, त्यो डिप स्टेटले आउन दिएन। होइन भने चाहिँ यदि डिप स्टेटको चाहिँ ट्रम्पले त्यति बेला काम गर्थ्यो भने त ट्रम्पले अर्को कार्यकाल पनि खान्थ्यो। डिप स्टेटले संसारभर चाहिँ तपाईँको चाहिँ हात हतियारहरू बेचेर चाहिँ अमेरिकाको इकोनोमीलाई चाहिँ माथि पनि लिएर जान सक्थ्यो। त्यो भएर ट्रम्पलाई चाहिँ कुनै पनि हालतमा रोक्नको लागि अहिले सकेसम्म त फिजिकल्ली नै सफाइ गर्न खोजेको त्यो देखियो, सकेन भने पनि डिप स्टेटले ट्रम्पलाई रोक्नको लागि चाहिँ कुनै पनि कसर बाँकी राख्ने छैन। तर यदि सामान्य 25% मात्रै चाहिँ फेयर इलेक्सन भयो भने पनि ट्रम्प जितेर आउँछ त्यहाँ। अमेरिकाको परिस्थिति त्यस्तो छ।
तर ट्रम्प जितेर आउलान् होइन, ट्रम्पले जिते पनि ह्यारिसले जिते पनि सुध्रिने अवस्था छैन भनेपछि त के अर्थ भयो र?
होइन, ट्रम्पले जित्दै गर्दाखेरिमा चाहिँ के हो भने जसरी चाहिँ विश्वभर तनाव आएको छ नि, चाहे मध्यपूर्व भनौँ चाहे साउथ एसियाको हलचल भनौँ, अब तपाईँको चाहिँ चाइनाले चाहिँ हरेक दिन चाहिँ तपाईँको चाहिँ 20-22वटा चाहिँ तपाईँको चाहिँ युद्धवाहक चाहिँ विमानलाई चाहिँ त्यो उसमा पुर्याएको छ, साउथ चाइना सी र चाहिँ तपाईँको चाहिँ मलाका स्टेटसम्म पुर्याएको छ, त्यहाँबाट फिर्ता गरेको छ होइन। यो एउटा टेन्सन त चाहिँ जुन आइरहेको छ नि संसार, त्यो टेन्सन चाहिँ समहाउ कम हुन्छ भन्ने मात्रै हो ट्रम्पले जित्दाखेरि।
ह्यारिसले जित्दा झन् बढ्ने भयो।
ह्यारिसले जित्दाखेरि त यो त झन् बढेर जान्छ नि, चरम उत्कर्षमा जान्छ यो त।
तर फेरि यता हेर्नुहोस् त, अब रुस र युक्रेनको लडाइँमा युक्रेन हाबी भएको छ भन्ने छ, क्रुज क्षेत्रमा कैयौँ हेक्टर रसियन जमिन कब्जा गरेको छ भन्ने छ, फेरि रुसले त्यही मात्रामा ठुलो आक्रमण गरेर युक्रेन ध्वस्त पारिसक्यो। अब जेलेन्स्की थकित अवस्थामा, पुटिन आक्रामक अवस्थामा, उनी चाहिँ युद्धविराम गराउन अमेरिकातिर जाँदैछन् भने त्यहाँ चाहिँ के भइरह्यो फेरि?
होइन, त्यो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि त्यहाँनिर चाहिँ जेलेन्स्की फँसेको हो। जस्तो रुसभित्र छिरेर चाहिँ 1000 हेक्टर चाहिँ जमिनमा चाहिँ जुन उसको चाहिँ सेना स्पार्स भयो नि, त्यसले चाहिँ थप युक्रेनलाई कमजोर बनायो कि।
हजुर,
युक्रेन चाहिँ त्यहाँभित्र प्रवेश नगरिकन युक्रेनमै बसेर चाहिँ डिफेन्ड गरिरहेको भए केही समयसम्म चाहिँ आफूलाई टिकाउन सक्ने स्थिति हुन्थ्यो। तर भइदियो के त भन्दाखेरि सेना रुसभित्र छिरिसक्यो होइन, त्यो त रुसको ट्र्यापमा परेको हो कि। त्यसले गर्दाखेरि चाहिँ रुसको रणनीतिमा चाहिँ त्यहाँनिर जेलेन्स्की चाहिँ फँसेको स्थिति पक्कै पनि हो। किन भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ अमेरिकनहरूले त अहिले के गर्यो भन्दाखेरि चाहिँ जहाज पठाइदिएको छ, स्टिकर चाहिँ युक्रेनको लगाएको छ र अनि फाइटमा चाहिँ गइरहेको छ होइन। अब कति दिन धान्न सक्छ भन्ने मात्रै कुरा हो, किनभने अब होइन सकिसक्यो भन्दा पनि चाहिँ कमजोर भएको स्थिति हो।
भनेपछि लगभग सकिसक्यो अब जेलेन्स्की चाहिँ।
जेलेन्स्की चाहिँ एक हिसाबले भन्यो भने अब सरेन्डरको स्थितिमा पुगेको हो, तर मिलाउन सकिन्छ कि भनेर चाहिँ आज जसरी चाहिँ नरेन्द्र मोदीको चाहिँ एउटा पहल पनि भइरहेको छ।
नरेन्द्र मोदी साँच्चीकै मिलाउने पहल गरेर गएका हुन् कि उनलाई बाध्यता हो कि? मोदी त्यहाँ जाँदाखेरि मोदी पनि फसे भन्छन् मान्छेले। केही समय अगाडि पुटिनसँग भेटघाट गरेर रसिया पुगेका, यसमा चाहिँ जेलेन्स्कीले बडो विरोध गरेका थिए, युद्ध अपराधीसँग भेट गरे भनेर। अब नरेन्द्र मोदी अहिले पोल्यान्डबाट 10 घन्टाको रेल चढेर युक्रेन पुगे यस्तो बेलामा कि युक्रेनी सेना चाहिँ रुसको त्यो क्रुज क्षेत्रमा छिर्या बेला, अनि नरेन्द्र मोदीले म विश्व शान्ति फैलाउने काम यहाँबाट गर्छु भनेर सम्भव छ?
होइन, सम्भव छ छैन, होइन सम्भव छ छैन भन्दा पनि एउटा नरेन्द्र मोदीको आफ्नो बाध्यात्मक स्थिति हुनसक्छ, किनभने नरेन्द्र मोदीप्रति चाहिँ जसरी त्यहाँको विपक्षी र चाहिँ डिप स्टेट चाहिँ आक्रामक रूपमा प्रस्तुति भइरहेको छ, त्यो प्रस्तुतिहरूलाई न्यूनीकरण गर्न सकिन्छ कि चाहिँ युक्रेन भिजिटले भनेर नरेन्द्र मोदीको त्यो एउटा पर्सपेक्टिभ पनि हुनसक्छ भने अर्को लार्जर पर्सपेक्टिभबाट हेर्नुभयो भने चाहिँ के हुनसक्छ भन्दा नरेन्द्र मोदीले कम्तीमा पहल त गर्यो नि,
बाध्यता के हो यो? यो अमेरिकालाई खुसी पार्नका लागि हो भन्छन् के?
होइन धेरैको बुझाइ होइन धेरैको बुझाइ त्यही छ।
जसरी रसिया भ्रमणमा जाँदा अमेरिका आक्रोशित थियो,
र नरेन्द्र मोदीलाई पनि चाहिँ एउटा के हो भने ब्रिक्सको सम्मेलनसम्ममा चाहिँ उनलाई आफूलाई तन्काएर लिएर जाने र तत्पश्चात चाहिँ ब्रिक्समा त एउटा निर्णय त यसपटक हुन्छ नै। ब्रिक्सको निर्णय भनेको चाहिँ अबको विश्व व्यवस्था निर्माणको एउटा नयाँ चाहिँ खुड्किलोको रूपमा चाहिँ ब्रिक्स आउँदैछ। त्यो भएको कारणले ब्रिक्सको सम्मेलनसम्ममा चाहिँ कुनै डिस्टर्ब नहोस् भनेर चाहिँ नरेन्द्र मोदीको त्यो एउटा चाहिँ अनि हिँडेकै हुन्।
दुईटा नाउमा खुट्टा राखेर हिँडेकै हुन्।
त्यो हिँड्दै गर्दाखेरि पनि नरेन्द्र मोदीलाई चाहिँ गाह्रो भएको, किनभने नरेन्द्र मोदीले चाहिँ हिस्ट्रिकल्ली धेरै कुराहरू बुझेका छन्। किन भन्दाखेरि चाहिँ तपाईँको 1970sदेखि लिएर चाहिँ 1990सम्म विशेष गरेर चाहिँ शीत युद्धको पिरियडमा के थियो भन्दाखेरि चाहिँ अमेरिकनहरूको चाहिँ कोही विपक्षमा छ र रसियनहरूको क्याम्पमा छ भने चाहिँ त्यो सफाएको स्थितिमा जान्थ्यो। त्यो त हामीले धेरै देख्यौँ। साउथ एसियामै हेर्दाखेरि चाहिँ मुजिबुर रहमानदेखि लिएर चाहिँ जुल्फिकार अली भुट्टो, इन्दिरा गान्धीदेखि राजीव गान्धीसम्म होइन, यो जसरी चाहिँ पोलिटिकल असासिनेसन भयो नि, त्यो के हो भन्दाखेरि जो रुसको नजिक थियो त्यो चाहिँ भएको हो। र त्यहीँनिर चाहिँ विशेष गरेर चाहिँ आरएसएसदेखि लिएर बीजेपीलाई के बुझिन्थ्यो भन्दाखेरि चाहिँ यिनीहरू प्रो अमेरिकन हो भनेर बुझिन्थ्यो। तर नरेन्द्र मोदीको विशेष गरेर दोस्रो कार्यकाल जुन उनको रह्यो, त्यो दोस्रो कार्यकालमा चाहिँ अमेरिकन इन्ट्रेस्टमा उनले काम गरेनन्, उनले इन्डियाको इन्ट्रेस्टमा काम गर्दै गर्दाखेरि
तर हेर्नुहोस् न, तर गत साल उनी अमेरिका पुगे, हतियार सम्बन्धी सम्झौता गरे, अब त्यहाँ धेरै त्यस्ता बन्दोबस्तीका सम्झौता गरेर आए। अहिले पनि राजनाथ अमेरिका जाँदैछन्, हतियार सम्बन्धी सम्झौता गर्दैछन्। मोदी प्रधानमन्त्री भए यता हेर्दै आउने हो भने पटक पटक अमेरिकासँग धेरै सम्झौता।
होइन, यस्तो भयो, अमेरिकामा हतियारको सम्झौता भयो तर त्यसको कार्यान्वयन भइरहेको छैन। समस्या त्यो हो। कार्यान्वयन किन भइरहेको छैन भन्दाखेरि चाहिँ सम्झौता के गरियो भन्दाखेरि चाहिँ भारत र अमेरिकाको बिचमा चाहिँ हतियार पनि किन्ने, इन्जिन पनि लिने, तर टेक्नोलोजी पनि सँगसँगै लिने सम्झौता त्यो भएको छ। अमेरिकनहरू के हो भन्दाखेरि सामान मात्रै किनेर लैजा, टेक्नोलोजी दिन्न भन्दै गर्दाखेरि त्यो कार्यान्वयन हुन सकेन। नसकिसकेपछि अमेरिकनहरू भारतमा मोदीलाई चाहिँ कमजोर बनाउनको लागि त्यसपछि डिप स्टेटमाथि चाहिँ त्यसपछि जर्ज सोरोजहरूदेखि लिएर सबैले चाहिँ त्यसलाई घेर्ने कामहरू भयो र गलिहाल्छ कि भनेर भन्यो। त्यति हुँदाखेरि पनि चाहिँ गलेन र चुनाव पनि हारेन, कमजोर चाहिँ भयो तर चुनाव त हारेन नि त।
तर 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 पुटिन कहाँ पनि पुग्छन्, तटस्थ पनि बस्छन्, जेलेन्स्की कहाँ पनि पुग्छन्, शान्तिको कुरा पनि गर्छन्। जेलेन्स्कीले जसरी स्विजरल्यान्डमा शान्ति शिखर सम्मेलन भयो त्यो भारतमा गरेर देखाउन त यदि साँच्चैकै शान्तिको पाठ पढाउने हो भनेर भनिसकेपछि अब मोदी गर्न सक्छन् यो?
होइन, मोदीले त्यो गर्नुभन्दा पनि मोदीको चाहिँ बाध्यात्मक स्थिति अथवा आज भारतको बाध्यात्मक स्थिति के हो भन्दाखेरि चाहिँ भारतको चाहिँ जुन आन्तरिक चाहिँ अनेकता छ, त्यो आन्तरिक अनेकताबाट आउन सक्ने सम्भावित चाहिँ दुष्परिणामहरू हुन्, त्यसलाई चाहिँ हरेक राष्ट्रहरूसँग गएर चाहिँ हारगुहार गर्दै चाहिँ त्यसलाई रोक्ने मात्रै उनको प्रयत्न हो।
उनी अब कहाँ पुग्छन् त दुईटा नाउँमा खुट्टा राख्दाखेरि?
अब दुईटा नाउँमा खुट्टा भन्दा पनि चाहिँ एउटा चाहिँ कन्ट्री एज सच चाहिँ इन्डिपेन्डेन्ट कन्ट्रीले गर्ने भनेको कुरा त त्यही नै हो।
अब यदि सचेत भएनन्
आफ्नो स्वार्थको लागि चाहिँ हरेकसँग सम्बन्ध राख्ने कुराहरू चाहिँ पक्कै पनि हो। तर ब्रिक्स सम्मेलनले चाहिँ एकछिनलाई मानौ तपाईँको चाहिँ चीन, भारत र रसिया एक ठाउँमा बस्ने चाहिँ परिस्थिति निर्माण गरिदियो भने तपाईँको त्यति बेला चाहिँ अमेरिकाको केही लाग्छ?
त्यो दिन आउन सक्छ।
त्यो दिन आउन सक्छ। त्यसले गर्दा त्यसको लागि पनि चाहिँ नरेन्द्र मोदीको त्यो पहल हुन सक्छ, एउटा उसको आफ्नो चाहिँ खेल अनुसार
उनी पुटिन र सी बराबरको आफ्नो कद बनाउन खोज्दैछ
त्यो बनाउन खोजेको हो भन्दा पनि चाहिँ भारतलाई चाहिँ जुन एउटा चाहिँ विखण्डनको चाहिँ प्रक्रियाबाट लैजानको लागि ठुलो एक्सर्साइज भइरहेको छ होइन ग्लोबल्ली, त्यो एक्सर्साइजबाट कसरी जोगाउन सकिन्छ भन्ने चाहिँ नरेन्द्र मोदीको एउटा च्यालेन्ज हो। त्यसलाई मिट गर्न सकिन्छ कि भनेर उनले चाहिँ एक हिसाबले भन्नु भने पछिल्लो समयमा तपाईँको बङ्गलादेशकै केसमा पनि उनीहरू बाध्य भए, चीन र भारत एक ठाउँमा बस्नुपर्ने चाहिँ बाध्यात्मक स्थिति आयो। अब 9 दिनका दिन चाहिँ शेख हसिनाले स्टेटमेन्ट त निकाल्यो नि त कि 3 दिनमा स्टेटमेन्ट निकाल्दा म कहिले पनि बङ्गलादेश फर्किँदैन, म राजनीति छोडेँ भनेको चाहिँ 9 दिनका दिन चाहिँ चुनाव हुने भयो भने म बङ्गलादेश फर्किन्छु भन्ने बित्तिकै अबको त्यहाँको परिस्थिति कस्तो हुँदैछ त भन्दाखेरि फेरि शेख हसिनाको पार्टीका कार्यकर्ताहरू त्यहाँ निस्केर अर्को वितण्डा मचाएर शेख हसिनालाई त्यहाँ प्रवेश गराउने स्थिति पनि त रहन सक्छ नि त। त्यसले गर्दाखेरि त्यो स्थिति निर्माण गर्नको लागि चीन र भारत एक ठाउँमा बस्छन्।
त्यो चाहिँ। तर अब आगो त फेरि पश्चिम बङ्गालतिर सल्किया छ, त्यो आगो तपाईँले भने जस्तो इन्डोनेसियातिर सल्किया छ, खालिस्तानतिर सल्किया छ, त्यो रोक्न सक्छ नि त मोदीले?
होइन होइन होइन, यो के हो भने यो क्रम चलि नै रहन्छ। इन्डोनेसियाको आगो भनेको चाहिँ त्यो भारतका लागि मात्रै होइन, त्यो त सायद साउथ चाइना सीका लागि हो नि त, त्यो त चिनकै लागि हो नि त। त्यहाँ चिनले पनि त त्यहाँनिर चाहिँ कुनै एक्सन लिने स्थिति आउन सक्ला नि, त्यहाँनिर रसिया पनि प्रवेश गर्न सक्ने स्थिति आउँछ। त्यसले गर्दाखेरि अब चाहिँ के मानौँ भने तपाईँको जहाँ जहाँ अमेरिकाले हात हालेर खलबल्याएको छ त्यहाँनिर चाहिँ चीन, भारत र तपाईँको रसिया एक ठाउँमा आएर त्यसमा फेरि चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ प्रतिवाद गर्ने चाहिँ स्थिति आयो भने चाहिँ विश्वको चाहिँ मानचित्रमा चाहिँ पोलिटिकल चाहिँ ल्यान्डस्केप कस्तो हुन्छ होला, त्यो परिदृश्य धेरै धेरै फरक छ।
रुस एक ठाउँमा,
त्यसले गर्दाखेरि अनि त्यो एउटा खतरनाक स्थिति किन विश्व त त्यो खतरनाक किन पुग्यो त्यो महत्त्वपूर्ण छ उमेशजी।
त्यो चाहिँ एउटा खतरनाक।
यो किनभने अलिकति चाहिँ हामी सबैले के कुरा चाहिँ बुझ्नुपर्ने छ आज भनेर भन्दाखेरि चाहिँ हामीले 20औँ शताब्दीमा सम्पूर्ण वादहरूको प्रयोग गऱ्यौँ।
छुटपुटलाई हामीले 21औं शताब्दीमा पनि प्रयोग गर्यौँ। कुनै पनि वादले, चाहे लिबरलिजमले, चाहे कम्युनिजमले, चाहे सोसलिजमले, चाहे कुनै पनि इजमले काम गरेन। समस्या ज्ञान प्रणालीमा छ। अब बन्दुकले त्यसलाई चाहिँ समाधान गर्छु भनेर चाहिँ जानु भनेको अर्को मूर्खता हो। त्यसकारण चाहिँ अब आफ्नो मौलिक ज्ञान प्रणाली अनुसार चाहिँ विश्व निर्माणको प्रक्रिया त्यो चाहिँ ब्रिक्समा लिएर आएको छ। तेस्रो बुँदा छ त्यहाँनिर चाहिँ। तेस्रो बुँदामा चाहिँ कम्तीमा पनि इन्टरडिपेन्डेन्ट र इन्डिपेन्डेन्ट चाहिँ स्टेटको चाहिँ जुन कन्सेप्ट्सहरू छ त्यसको चाहिँ सम्मान गर्ने र आफ्नो संस्कृति, आफ्नो रहनसहन, परम्परा र आफ्नो मौलिक ज्ञानका आधारमा चाहिँ नेसन बिल्डिङ गर्ने, त्यसमा चाहिँ परस्पर सहयोग गर्ने भनेर चाहिँ तेस्रो बुँदा लेखिएको छ। यदि त्यसलाई कार्यान्वयनतिर जाने हो भने अब संसारबाट चाहिँ नयाँ नलेज चाहिँ डेभलप हुन्छ, नयाँ सिस्टमको चाहिँ सुरुवात हुने चाहिँ स्थिति आउँछ। त्यस्तोमा चाहिँ भोलिका दिनमा चाहिँ नेपालले पनि चाहिँ आफ्नो नलेज सिस्टमबाट चाहिँ विश्वलाई चाहिँ केही कन्ट्रिब्युसन गर्न सक्छ, होइन? इन्डियाले गर्न सक्छ, चिनले गर्न सक्छ, रसियाले गर्न सक्छ, इभन अमेरिकाले पनि गर्न सक्छ। त्यसले गर्दाखेरि यो जुन बदलिँदो विश्व व्यवस्था छ, यो नलेजको चाहिँ समस्या हो, आइडियोलोजीको चाहिँ समस्या हो। र 1991मा नै तपाईँको चाहिँ एन्थनी गिडेन्स, होइन, एउटा चाहिँ राम्रो सोसोलोजिस्ट पनि हुने, पछि उनी पोलिटिसियन पनि भए, होइन। अब उनले के भन्दाखेरि अब आइडियोलोजीले काम गरेन, त्यस कारण चाहिँ तेस्रो धार के लिएर आउने भनेर चाहिँ उनले तेस्रो धारको बारेमा चाहिँ बहस चलाए। There is no left, there is no right, होइन, there is only the post materialistic world भनेको के हो भन्दाखेरि अब सभ्यताको युग सुरु हुँदैछ,
भनेपछि अबको समाधान र अबको गन्तव्य भनेको सभ्यताको युग।
सभ्यताको युग नै हो। जुन कुरा चाहिँ क्लास अफ सिभिलाइजेसन भनेर स्यामुएल पी हन्टिङटनले 1991 पनि लेखे, होइन। भनेपछि यो चरण के हो भन्दाखेरि परिवर्तन, विश्व परिवर्तन हुँदैछ, अप्ठ्यारा स्थितिहरू पनि आउन सक्छन्, त्यसका लागि चाहिँ अब प्रिपेयर भएर बस्नुपर्ने चाहिँ स्थिति आएको छ। अब तागत अजमाउँछन् सबैले, किनभने कोहीभन्दा कोही कम छैन। अब हिजो अमेरिका एक्लै थियो, अरू सबै कमजोर थिए।
अब तयार भए
आज मल्टिपोलर चाहिँ वर्ल्ड निर्माण हुँदै गर्दाखेरिमा चाहिँ अरू पोलर पनि त्यति नै बलिया छन्। अरू पोलर एक ठाउँमा बस्दियो भने चाहिँ त अमेरिकन पोलरले काम गर्न सक्दैन त्यो दिनमा। त्यसले गर्दाखेरि स्थिति हामीले सोचे जस्तो चाहिँ त्यति असहज पनि छैन, सहजतातिर त यो छँदै छैन।
Wait and see.
Wait and see.
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
हस् हस्।